This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। कुबेलाको बाढी पहिरोको वितण्डाले जनधनको ठुलो क्षति पुर्याएको छ। सुदूरपश्चिम प्रदेश डुबानमा छ, जनताहरू तरासमा छन्। आजको हाम्रो विषयवस्तु, हामी आज देशका प्रमुख राजनीतिक शक्तिहरूको महाधिवेशनको बारेमा पनि चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ भने नेपाली कङ्ग्रेसको महाधिवेशन सर्ने निश्चित भएको छ। एमालेको महाधिवेशन राष्ट्रिय कार्यकर्ता भेलादेखि लिएर सबै कामहरू हुने भएको छ र राप्रपाको महाधिवेशन पनि सर्ने निश्चित भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। माओवादी केन्द्रको पनि महाधिवेशनको कार्यतालिका फेरबदल भएको छ, परिवर्तन भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाको 100 दिने कार्यकालको पनि समीक्षा गर्दैछौँ। उहाँले साँच्चीकै प्रधानमन्त्री भइसकेपछि देश र जनताको पक्षमा कति काम गर्नुभयो, उहाँ कति सफल कति असफल, आजको कार्यक्रममा हामी शेरबहादुर देउवाको 100 दिनको चिरफार गर्दैछौँ। उहाँ प्रधानमन्त्री बन्नुभएको भोलि 100 दिन पुग्दैछ। 100 दिनमा उहाँले राम्रो काम के गर्नुभयो, जनताको मन जित्न सक्नुभयो कि भएन, प्रधानमन्त्री शेरबहादुर देउवाले पाँच दलीय गठबन्धनको सरकार कति सफल कति असफल, कहाँ चुक्यो भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र यो सरकारले राम्रो काम के गर्यो, कोरोनाको कुरा गर्दाखेरि, कोरोना रोकथाम र नियन्त्रणको कुरा गर्दाखेरि, खोपको कुरा गर्दाखेरि भने यो सरकारले प्रगति गरेको छ, उपलब्धि हासिल गरेको छ र दलीय सहमति गर्न भने सरकार असफल भएको छ। प्रतिपक्षसँग सरकारको सम्बन्ध चिसिएको छ, एमालेसँग संसद अवरुद्ध छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी कुबेलाको बेमौसमको बाढी पहिरोको वितण्डाको बारेमा आज हामी गहिरोमा गएर चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, महाकाली नदीमा, सेतीमा, कर्णालीमा बाढीको वितण्डा, जनताहरू त्यहाँ ठुलो समस्यामा छन्। अहिलेसम्म 9 जनाको मृत्यु भइसकेको छ, जनधनको ठुलो क्षति भइसकेको छ र जनताहरू तरासमा छन्। जुनसुकै बेला पनि त्यहाँ ठुलो बाढी आउन सक्छ भनेर उनीहरू यतिखेर सरकारलाई भनिरहेका छन्, लौ न उद्धार गर्नु पर्यो भनेर। तर जति उद्धार हुनुपर्ने हो त्यति उद्धार भएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले आज सबैलाई भन्नुभएको छ, गृहमन्त्री बालकृष्ण खानलाई पनि उहाँले निर्देशन दिनुभएको छ, तत्काल उद्धार गर्नको लागि आग्रह गर्नुभएको छ। र सुदूरपश्चिम सरकारले पनि त्यहाँको अवस्थाको बारेमा, त्यहाँको लागि अहिलेको अवस्थामा त्यहाँको जनताको समस्याको बारेमा पनि विशेष रूपमा ध्यान दिनै पर्छ। म मुख्यमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तत्काल तपाईँले उद्धार गर्नुहोस्, राहत दिनुहोस् न, जनतालाई बचाउनुहोस्, जनताहरू समस्यामा छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सुदूरपश्चिम प्रदेश सरकार के हेरेर बसिरहेछ? जनताहरू समस्यामा छन्, जनता रोइरहेका छन्, कराइरहेका छन्। आज तत्काल उद्धारको लागि त्यहाँ आवश्यकता छ। खोइ त उद्धार भएको, जति उद्धार हुनुपर्ने त्यति उद्धार भएको छैन र धेरै जनताहरू बेपत्ता भइरहेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चाहिँ बहस गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, कार्तिक महिनामा हाम्रो देशमा बाढी आइरहेछ, पहिरो आइरहेछ, जनधनको क्षति भइरहेको छ। किन यस्तो भयो त? मौसमविदहरू के भन्नुहुन्छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। कार्तिक महिनामा बाढी पहिरो आयो, किन, के कारणले, हामी कहाँ चुकिरहेका छौँ? हाम्रो राज्य संयन्त्र साँच्चीकै अहिलेको अवस्थामा यस्तो बाढी पहिरो आउँदाखेरि, यसको वितण्डाले जनधनको क्षति पुर्याइरहँदाखेरि हामीले रोकथाम र नियन्त्रणको लागि के के गरिरहेका छौँ त? हाम्रो संयन्त्र, राज्य संयन्त्र कति सफल छ त?
आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी सातवटै प्रदेशको पनि चिरफार गर्दैछौँ। प्रदेश सरकार कहाँ चुक्यो, जनताको चाहना अनुसार काम गर्न किन सकेन भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी रुबी खान र सरकारको बिचमा भएको सम्झौताको बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बाध्य भएर सरकार झुकेर सरकारले चाहिँ गल्ती गर्यो भनेर चौतर्फी आलोचना भएको थियो। रुबी खानलाई सरकारले गिरफ्तार गर्यो, अदालतले चाहिँ गिरफ्तार नगर्न र रिहा गर्नको लागि निर्देशन दियो। त्यसपछि आमरण अनसन जारी राखिन् रुबी खानले र बाध्य भएर सरकारले रुबी खानको मागलाई सम्बोधन गर्न तयार भएको छ र कार्यदल बनाएर जान सरकार तयार भएको छ। छानबिन समिति बनाएको छ र छानबिन समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउने सहमति भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा हामीले विगतमा धेरै बहस गरेका छौँ रुबी खानको बारेमा। हामीले सरकारलाई बारम्बार भनेका छौँ रुबी खानको माग, उहाँहरूले उठाएका माग र अधिकारकर्मीहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले बारम्बार भनेका थियौँ, तर सरकारले मानेन। तर अहिले आएर सरकार बाध्य भएर रुबी खानसँग सम्झौता गरेर अब रुबी खानको मागलाई सम्बोधन गर्नको लागि सरकार तयार भएको छ र अधिकारकर्मीले जितेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी शेरबहादुर देउवाको नेतृत्व सरकारको 100 दिनको बारेमा र प्रधानमन्त्री शेरबहादुर देउवाको युरोप भ्रमणको बारेमा र युरोपमा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम पनि छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। म केही समय विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। एमालेका प्रभावशाली नेता सूर्य थापा, नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडाजी र राजनीतिक विश्लेषक उद्धव पकरलजी। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
शेरबहादुर देउवाको सरकारको 100 दिनको तपाईँको पार्टीले चिरफार गर्नु पर्यो भने उहाँ सफल प्रधानमन्त्री कि असफल प्रधानमन्त्री, ठ्याक्कै भन्नुहोस्।
यो अलि ठिक ठाउँबाट प्रश्न गर्ने हो कि यहाँ रामहरिजी हुनुहुन्छ, उहाँले चाहिँ 100 दिनमा के भयो भनेर भन्नुभयो भने त्यसमा हामीले थपौँला, विश्लेषण गरौँला।
होइन, तपाईँ भन्नुहोस् तपाईँको पार्टीको दृष्टिकोण के छ त?
अनि हामी त छलफल गर्दैछौँ। पहिला सत्ता पक्षले, नेपाली कङ्ग्रेसले, सरकारले गरेका कामहरूको सुनौ न पहिला।
होइन, एमालेको निष्कर्ष के छ?
उहाँलाई यहीँ हाम्रो बिचमा उहाँ छलफलका लागि हुनुहुन्छ।
होइन सूर्यजी, पहिला तपाईँबाट सुनौँ, तपाईँको चाहिँ के छ?
होइन, हामीले त हेर्दैछौँ। अब असार 29 गते उहाँ प्रधानमन्त्री हुनुभयो, कहिले 5.5 जना, अब अपाङ्गै चाहिँ नभनौँ, कहिले 6.5 जना हुँदै 88 दिनमा उहाँले मन्त्री परिषद बनाउनु भयो, पूर्णता त्यसपछि दिनुभयो 88 दिनपछि। सामान्य स्थितिमा हङ पार्लियामेन्टका अरू बेलाको स्थितिमा भन्नुहुन्छ भने 88 दिनमा त सरकारको अवधि गुज्रिसक्यो, 4 महिने 3 महिने मन्त्री हुने प्रधानमन्त्री हुने हो हङ पार्लियामेन्टमा। यो कुनै जनादेश प्राप्त बहुमतको सरकार त होइन, यो त टालाटुली बटुली खालको सरकार हो। जनादेश
यो जनताको जनादेशबाट बनेको सरकार होइन र शेरबहादुर देउवाको सरकार
तपाईँलाई त्यस्तो लाग्छ? यो प्रश्न त तपाईँले गर्नुहुन्न त
होइन। संसदबाट विश्वासको मत प्राप्त गर्नुभएको छ नि त प्रधानमन्त्रीले।
संसदबाट विश्वासको मत त बनिसकेपछि कहाँ कहाँबाट प्राप्त गर्ने संवैधानिक व्यवस्था होला नि गर्नुभयो होला, उहाँले विश्वासको मत लिनुभयो होला, लिनुभएको छ। तर यो सरकार नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाको नेतृत्वमा गराएको चुनावबाट प्राप्त जनादेशबाट बनेको सरकार हो र? तपाईँले भन्नुहोस् न, त्यस्तो हो?
रामहरिजी ठ्याक्कै भन्नु, सूर्यजीको तर्क आयो, यसमा तपाईँको सहमति कि विमति कि टिप्पणी के छ?
अब म सूर्यजीका बारेमा केही टिप्पणी केही गर्न चाहन्न। त्यही पार्लियामेन्टबाट केपी ओली सरकारमा बस्दा पार्लियामेन्टबाट बनेको सरकार जनताको सरकार हुने, त्यही पार्लियामेन्टका सांसदहरूले बनाएको अर्को सरकार जनताको सरकार नहुने कहाँको नियम हो यो? यतातिर म व्याख्या गर्न चाहन्न। त्यही शेरबहादुर देउवाको नेतृत्वमा बनेको गरेको चुनावबाट बनेका सांसदहरूले निर्माण गरेको केपी ओली प्रधानमन्त्री हुनुभयो। त्यही शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचनबाट प्रतिनिधित्व गरेका सांसदहरूले बहुमतले निर्वाचित गरेको प्रधानमन्त्री के शेरबहादुर देउवा हुनुभयो। शेरबहादुर देउवा चाहिँ अवैध हुने, केपी ओली त्यही संसदले गर्दा वैध हुने, यो कुतर्कतिर म त्यतातिर गइनँ।
अनि यो डिस्टोर्ट गर्नुभयो, डिस्टोर्ट गर्नुभयो, यो कुतर्क होइन, डिस्टोर्ट नगरौँ है।
म यता होइन मेरो हजुरको कुरा सुने एकछिन सूर्यजी, त्यसपछि तपाईँको कुरा फेरि सुनौला। तपाईँले होइन म एउटा कुरा गरेँ, यो चाहिँ कहाँ बहु सरकार हो भन्ने
तर डिस्टोर्ट नगरी भनौँ, मैले अवैध भनेको छैन। मैले
होइन, अदालतको परमादेशबाट प्रधानमन्त्री बन्नुभएको हो नि त शेरबहादुर देउवा त सबैलाई थाहा छ नि।
कुरा आउनुभयो। तपाईँलाई एउटा कुरा भनौँ, अदालतले परमादेश यो कुरामा गर्यो। संसदीय प्रजातन्त्रमा प्रधानमन्त्री केपी ओलीले विश्वासको मतमा असफल भइसकेपछि, विश्वासको मत लिन नसकेपछि राष्ट्रपतिले के भन्नुभयो भने सरकार गठन गर्न आऊ भने कसैलाई बोलाउनु भयो। राष्ट्रपतिले बोलाउँदाखेरि शेरबहादुर देउवा बहुमत लिएर जानुभयो, त्यसमा फेरि केपी ओली च्याखे थाप्न जानुभयो, बहुमत होइन दुई तिनजनाको सही लिएर जानुभयो, दुई तिनजनाको सही लिएर होइन।
त्यो पनि यो पनि मिलेन, यो पनि घटनाक्रम मिलेन है।
म सक्छु त्यसमा, होइन हजुरले त्यसपछि जवाफ दिनु होला, त्यसमा जवाफ दिने पाला आउँदैछ। अनि त्यसैलाई अदालतले के भन्नु भने प्रधानमन्त्री बहुमतमा म यता होइन होइन संसदले बनाएको राष्ट्रपतिले त्यसलाई मान्नु भएको थिएन, जे संसदले गर्यो त्यही मान भन्ने अदालतले घोषणा गर्यो, त्यति हो फरक।
होइन, अदालतले प्रधानमन्त्री बनाएको हो नि त शेरबहादुर देउवालाई त, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ नि त।
संसदमा प्रधानमन्त्री हुने हाम्रो संवैधानिक व्यवस्थै छैन रामहरिजी। पुरानो संविधानको व्यवस्थाका आधारमा टीका टिप्पणी नगरौँ, तपाईँ अध्ययनशील साथी हो। यहाँ हाम्रो चाहिँ जनादेश अनुसार कि राष्ट्रपतिले नै यो प्रधानमन्त्री नियुक्ति गर्ने, संसदमा चुनाव हुन्न। पहिला रामचन्द्र पौडेलजीहरू जसरी नियुक्त हुनुहुन्थ्यो अनि त्यो खालको जुन हुन्थ्यो 17 पटक 18 पटक संसदभित्र प्रधानमन्त्री निर्वाचनका विभिन्न चरण चल्थे, ती अहिले भोटिङ त्यहाँ हुन्नन्।
म त्यसको जवाफ दिन्छु, तपाईँ सक्नुहोस् अनि म जवाफ दिन्छु।
अहिले त राष्ट्रपति कहाँ दाबी गर्छन्, दाबी गरेपछि राष्ट्रपतिले नियुक्त गरेको प्रधानमन्त्रीले विश्वासको मत लिने अथवा विश्वासको मत नलिनुपर्ने बहुमतको हो भने कन्टिन्यू सरकार चलाउने हाम्रो संवैधानिक व्यवस्था फरक छ। अदालतले पनि प्रधानमन्त्री नियुक्त गर्दैन, संसदले पनि नियुक्त गर्दैन। अहिलेको व्यवस्था यो हो।
त्यसो भए उद्धवजी, ठ्याक्कै उहाँहरूको कुरा सुनिसकेपछि तपाईँलाई के लाग्यो? सत्तापक्ष र प्रतिपक्षको बिचमा सहमति हुन सकेन, शेरबहादुर देउवाले राम्रो काम के के गर्नुभयो त? राजनीतिक विशेषज्ञको नाताले भन्नुहोस् है,
यस्तो सरकारको कुनै पनि सरकारको मूल्याङ्कन गर्दाखेरि कुन नेचरको सरकार हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
कुन नेचरको सरकार हो त शेरबहादुर देउवाको नेतृत्व सरकार?
शेरबहादुर देउवाजीको सन्दर्भमा मैले पहिला पनि भन्दै आएको कुरा के हो भने शेरबहादुर देउवाजी अघिल्लो आम चुनावको रिजल्टपछि प्रधानमन्त्रीको लागि उहाँले दाबी पनि गर्नुभएको थिएन, किन भन्दा कुनै एउटा अमुक पार्टीले बहुमत छ भनेर भनिरहेको अवस्था हो। तर सूर्यजीलाई फेरि एउटा जवाफ चाहिँ के हुनसक्छ भनेदेखि सूर्यजीहरूको पार्टीले नेतृत्व गरिरहँदाखेरि उहाँहरूकै पार्टीको कारणले जुन पार्टी फुटेर एउटा विखलबन्दको अवस्थामा पुग्यो, त्यो अवस्थाको निकास दिनको लागि आज शेरबहादुर देउवाले सत्ता सम्हाल्नु भएको छ। त्यो अवस्था चाहिँ कसरी भने तपाईँले देख्नु भएको छ, संसदमा दुई दुई के अरे संसद दुई दुई फेर भङ्ग भयो, जुन चाहिँ असंवैधानिक हो भनेर सर्वोच्चले बोलि नै रह्यो। त्यसपछिको विकल्प के थियो भने तपाईँ मिडिया र हामी अलिकति यहाँको बौद्धिक वर्ग पनि सडकमा जानुपर्ने बाध्यता भयो, कमसेकम संविधानलाई इन्क्रोच नगर, संविधानलाई अवरोध नगर, किन भन्दा यत्रो लडाइँबाट 240 वर्षपछि चाहिँ एउटा जनताले लेखेको संविधानको म्यान्डेट अनुसार चल भनेर आएपछिको अवस्थामा मलाई लाग्छ नर्मल हिजो हामीले उहाँहरूले छलफल गरेको जस्तै जनादेश अथवा मतादेशको आधारमा आएको प्रधानमन्त्रीको 100 दिनलाई जसरी व्याख्या गरिन्थ्यो, यो चाहिँ अप्ठ्यारो परिस्थितिमा आएका प्रधानमन्त्री हुन्।
होइन, अप्ठ्यारो परिस्थिति आएको प्रधानमन्त्रीले जनताको लागि त काम गर्नु पर्ला, देशको लागि त काम गर्नु पर्ला, डेलिभरी त दिनु पर्ला उद्धवजी।
होइन, दुई तिनवटा कुराहरू महत्त्वपूर्ण हुन्छन्। डेलिभरी गर्नुपर्छ, तर के अरे अरूको जस्तो उहाँले यसो यसो गर्छु भनेर म्यान्डेट नलिएको अवस्थामा उहाँको 100 दिनको सरकारकै कुरा गर्दाखेरि 88 दिनको जुन कुरा गरिन्छ, अब तपाईँले हेर्नुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै लौ न मेरो मान्छेलाई मन्त्री बनाइदिनुहोस् भनेर संसदमा र बाहिर पनि बोल्नुपर्ने परिस्थिति किन आयो किनभनेदेखि त्यहाँभित्र जस्तो उहाँहरूको पार्टी फुट्न पर्ने थियो, फुटेको पार्टीलाई चाहिँ लिगलाइज गर्न पर्ने थियो, यी सबै एउटा अप्ठ्यारो परिस्थितिमा बनेको सरकारको कारणले गर्दाखेरि
तर पार्टी फुटाउने अध्यादेश पनि प्रधानमन्त्रीले ल्याउनु भयो, त्यो त गलत परम्परा बसाल्नुभयो नि।
ती त गलत सही केही गलतहरू पनि भएका छन्, तर अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि ती गलत कुराहरू पनि अब शेरबहादुरजीको मूल्याङ्कन चाहिँ कहाँनिर गरिन्छ भने हिजोको निर्वाचित सरकारको मूल्याङ्कन चाहिँ उहाँले गरेको नीति कार्यक्रम लगायतको थियो। अहिले त कुनै पार्टी त नयाँ पार्टीको रूपमा आएको छ, उसको नीति कार्यक्रम पनि जनतासँग लगेको छैन भने शेरबहादुरजीको मूल्याङ्कन चाहिँ तपाईँले 100 दिनमा होइन कि उहाँको मूल्याङ्कन चाहिँ जनताले दिएको मतादेश अथवा सडकले दिएको आदेश चाहिँ उहाँलाई के हो भनेदेखि यो संसदलाई संविधानले भने बमोजिम र उहाँहरूकै पार्टीको पहिलाको ऊ अनुसार स्थिरताको नारा दिए बमोजिम 5 वर्ष चलाउने र नयाँ चुनाव चाहिँ राम्रोसँग गरेर सत्ता हस्तान्तरण गर्ने काम गर्नुभयो भने शेरबहादुरजी सफल हुनुहुन्छ। उहाँलाई 100 दिनको
100 दिनको मूल्याङ्कन गर्ने बेला भएको छैन त्यसमा।
आवरणभित्र मूल्याङ्कन गर्न पर्दैन, गर्न सकिँदैन।
सूर्यजी, उद्धवजीको कुरासँग तपाईँको सहमति कि विमति?
अब यो यस्तो हुन्छ, सुन्नुहोस्, उद्धवजीहरूले हिजो सडकमा नाराबाजी गर्ने, प्ले कार्ड प्रदर्शन गर्ने, सरकारलाई सडकबाट अपदस्थ गर्नेहरूको कुरा सुनेर चाहिँ यो सरकारका बारेमा जे टिप्पणी गर्नुभएको छ, म त्यसमा केही अरू भन्दिनँ।
ठ्याक्कै
शेरबहादुर देउवाको सरकारको बारेमा यो हनिमुन अवधि 100 दिन यी आदि इत्यादि यी बारेमा छलफल गर्नु बेकार छ। उहाँले भनेको त्यो कुरासँग म सहमत छु, किनभने यो यो बेकार किन हो भने यो नियमित सरकार होइन।
बेकार किन? यो सरकारले काम गर्न सक्दैन।
अब मैले त अवैध भनेको थिएन, रामहरिजीले अवैध भन्नुभयो, अवैध होइन। तर कुरो के हो भने जनादेशबाट आएको नर्मल सरकार, निर्वाचनबाट आएको निर्वाचन घोषणा पत्र कार्यान्वयन गर्न बनेको सरकार होइन। अहिले त बिजोग के भयो भन्नुहुन्छ भने उहाँहरू सडकमा हिजो चाहिँ अघिल्लो सरकारलाई, केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई आलोचना गर्दा एमसीसी पास हुनु पर्यो भन्नुहुन्थ्यो। ज्ञानेन्द्रबहादुर कार्कीजी अहिले सरकारको प्रवक्ता हुनुहुन्छ। संसदमा उहाँले एकदम झिनो मसिनो स्वरमा त्यो माग गर्नुहुन्थ्यो। उहाँ हस्ताक्षरकर्ता हो नि एमसीसीको। अहिले एमसीसी बेखबर। शेरबहादुर देउवाजीले, प्रधानमन्त्रीजीले आफ्ना पदाधिकारीहरूलाई भन्नुभयो, प्रचण्डजीले राख्न दिनु भएन र मैले त राख्न चाहेको एमसीसी पारित गर्ने कुरो नीति कार्यक्रममा राख्न सकिनँ भन्नुभयो। शेरबहादुर देउवा त अहिले त आफ्नो नीति कार्यक्रम लागू गर्ने, आफ्ना कार्यक्रम लागू गर्ने, राम्रो काम गर्ने ठाउँमा हुनुहुन्छ र प्रचण्ड र माधव नेपालको कठपुतली, उहाँहरूको स्वार्थ साधना गर्ने माध्यम मतियार, त्यो भएर सरकार चलाइरहनु भएको छ। एक थान प्रधानमन्त्री उहाँ बनिदिनु भएको छ। अनि उहाँले के गर्ने? उहाँको सरकारले 100 दिनमा यो गर्यो यो गरेन भन्ने कुराको त के अर्थ भयो र? त्यसो
रामहरिजी, त्यसो भए माधव कुमार नेपाल र प्रचण्डको मतियार शेरबहादुर देउवा कठपुतली,
कठपुतली
म त्यतातिर गइनँ।
यो सरकारको हेर्नुहोस् त हविगत।
जुन दिनसम्म तपाईँ एउटै ओछ्यानमा बस्नुभयो, खानुभयो, त्यो दिनसम्म सबभन्दा प्रिय प्रचण्ड हुने माधव नेपाल हुने। जुन पार्टीमा बसेर पार्टीको नेतृत्वमा, माधव नेपालको नेतृत्वमा दुई दुई तीन तीनचोटि चुनाव लडेर केपी ओली गृहमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री भयो, उप प्रधानमन्त्री हुनुभयो।
यो हिजोका होइन, आजका कुरा गरौँ।
म जान्छु। त्यसैमा त्यतिखेरसम्म यो देशको सबभन्दा प्रिय नेता केपी ओलीको माधव नेपाल हुनुहुन्थ्यो। आज केही कुरामा उहाँहरूको चित्त बुझेन, त्यो हाम्रा कारणले पनि होइन, काङ्ग्रेसका शेरबहादुर देउवा र हाम्रा कारणले होइन।
त्यसो कङ्ग्रेसले फुटाएको होइन
प्रचण्डलाई म तपाईँलाई त्यो होइन, तपाईँलाई अनुरोध गरेँ, हिजो प्रचण्ड र ओलीजीलाई एकै ठाउँ राख्ने पनि हामी हौँ, माधव नेपाल र ओलीजीलाई फुटाउने पनि हामी हौँ। उहाँहरूको एउटा के थियो भने अपवित्र गठबन्धनका आधारमा सरकारमा हिजो सामेल हुनुभयो, हिजो एकता गर्नुभयो, त्यसैको परिणाम आज फेरि विमुख भएर छुट्टिएर जानुभयो। अनि दोष आज माधव नेपाल र प्रचण्डलाई दिएर म चोखो छु भनेर केपी ओली र उहाँका नजिकका मान्छेले भन्ने अवस्था छैन। हामी अनुरोध गर्न चाहन्छौँ, अघि एउटा उद्धवजीले राम्रो कुरा गर्नुभयो, हामी 5 वर्षका लागि प्रतिपक्षमै बस्न तयार भएर आएका हौँ, जनताको जनमतलाई हामीले स्वीकार गरेर आएका हौँ, अहिले पनि गर्छौँ। तर सरकार चलाउन नसकेर डोबाटोमा ल्याएर फालिसकेपछि हाम्रो बाध्यता हो, हामी यो सरकार टिकाउँछौँ। र तपाईँले देख्नुभयो नि, 15 लाख नेपाली जनता कोभिसिल्डको पहिलो खोप नपाएर 6 महिनासम्म रोएर बसिसकेपछि शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भइसक्यो।
अहिले उहाँले ल्याउनु भएको त्यो हामीले जापानसँग भएको कुरालाई फाइनल भएको चिजलाई गर्नुभयो क्या, यो तथ्यमा जाउँ।
म तपाईँलाई अनुरोध गरेँ, त्यसपछि कोभिसिल्ड म त यो सक्छु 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 सूर्यजी, होइन सूर्यजी म सक्छु सक्छु, ए होइन होइन उहाँले भन्नुहुन्छ एकछिन, म
अनि तथ्यमा जाउँ। त्यसो भए खोप जति पनि आयो शेरबहादुर देउवाले ल्याउनु भएको होइन,
भुटानको र अर्को केही 4.5 लाख खोपको नयाँ कुरा भएको छ, अरू
होइन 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 तपाईँ
नयाँ खोप अहिले आयो नि, जस्तो
सबै पुरानो सरकारले गर्यो, अरू केही भएको छैन।
सुन्नु न होइन
पचासौँ लाख आइरहेछ, चिनबाट आइरहेछ।
छैन छैन छैन, चिनसँग पनि खरिद गर्ने कुरा त्यतिखेर के हो?
होइन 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 उहाँले त त्यो
प्रधानमन्त्रीले 29
हिमालय एयरलाइन्सको प्लेन लिएरै जाँदा केपी ओलीले त्यो प्रधानमन्त्री हुने बित्तिकै त्यतिखेरै खोप बैना गरेको थियो भने हामीलाई थाहा छैन, कोरोना नआइकन बैना गरेको थियो भने त्यतातिर म गइनँ, म हजुरलाई अनुरोध गरेँ।
प्रधानमन्त्रीले
तर तपाईँ तथ्यमै जाने हो भने सूर्यजी, तपाईँ त प्रधानमन्त्री कार्यालयमा बसेर धेरै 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 अनुभव छ, तर यो पब्लिक मिडियामा जाँदाखेरि तपाईँले पनि सत्य तथ्यमै आधार, कसैलाई अहिले हामीले बढाउने कसैलाई घटाउने, म
यी सबै तथ्यसँग अपडेटै भएर भन्दैछु म। होइन, म तपाईँलाई असार 29 गते प्रधानमन्त्रीले सिंहदरबारबाटै राष्ट्रको नाममा सम्बोधन गर्दा भन्नुभएको तथ्य नै सम्झनुहोस् रामहरिजी।
केपी ओलीजीले प्रधानमन्त्री हुँदा बोलेको चाहिँ सबै कुरा सत्य हुने, तपाईँको
त्यतिखेर 1 करोड 61 लाख खोपको चाहिँ प्रबन्ध गरेको छु उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। कहाँ खण्डन गर्न सक्नु भएको छ तपाईँहरूले?
म तपाईँलाई त्यही कुरामा आएँ, प्रधानमन्त्री केपी ओलीले बोलेका जति छन् ती चाहिँ सबै राम्रा हुन्,
तर अहिले उमेश श्रेष्ठले भनिरहनु भएको छ मैले त 4 करोडभन्दा
अनि कहाँ
अरूले प्रधानमन्त्री
बढी खोप ल्याउँदैछु।
चाहिँ नयाँ सम्झौता कहाँ गर्नुभयो त?
हुँदा बोलेका नराम्रा यी चाहिँ होइनन् भन्ने तथ्य भएन नि।
कोसँग गर्नुभयो नयाँ सम्झौता?
म तपाईँलाई अनुरोध गर्छु, म त्यतातिर पनि गइनँ, उहाँले एउटा कुरा भन्नुभयो, हामीले त्यो कुरा म पनि मान्छु।
होइन, खोपको कुरा गरिरहेको छु।
खोपको कुरामा पनि तपाईँलाई भन्छु, हिजो 15 लाख
खोप केपी शर्मा ओलीको नेतृत्व सरकारले पहिले ल्याएको थियो कि शेरबहादुर देउवाको नेतृत्व सरकारले ल्याइरहेको छ अहिले? ठ्याक्क भन्नु तपाईँ।
देखिरहनु भयो नि, दिनमा हामी 3 लाख मान्छेलाई खोप लगाइरहेका छौँ अहिले शेरबहादुर देउवाको नेतृत्वमा जनताले 3 लाख मान्छेहरूले पर डे खोप लगाइरहेका छन्। त्यतिखेर 15 लाख मान्छेले खोप लाउन 6 महिना पख्नु पर्यो, अनि कसको नेतृत्वमा आयो त बाबा?
कोभिडसिल्डको त कहीँ भारतमा अरू देशलाई नदिने उसले पोलिसी बनायो, मुद्दा पर्यो, मुद्दामा त्यो फैसला भयो।
होइन, अब म फेरि त्यता गइनँ, फेरि म तपाईँसँग डिस्कस गरेर यो टेलिभिजनमा फेरि अलिकता यसलाई अलिकता डाइभर्ट अन्त गर्न खोजिनँ।
यो त आँखा नचिम्लिनुहोस् न तपाईँले। कोभिडसिल्डको त्यो थियो नि त, तथ्यमा आँखा चिम्लेर कुरा नगरौँ। यो भएन रामहरिजी, यो चाहिँ आँखा चिम्लिने कुरा चाहिँ नगरौँ। पछि जापान सरकारले कोभिडसिल्डको दोस्रो मात्राका लागि जुन व्यवस्था गर्यो र त्यो खोप आयो, त्यो चाहिँ तपाईँले भनेको 15 लाखको व्यवस्था पनि त्यही भयो।
हामीले त पैसा पठाइसकेको चिजको खोप आएको थिएन नि त, त्यो त उसले दिएन नि त।
त्यो त अहिलेसम्म आएको छैन, त्यो त अहिलेसम्म आएको छैन, त्यो त अहिलेसम्म आएको छैन।
त्यो त हामीले त जापानसँग आएको चिजको व्यवस्था भयो नि त, त्यो त शेरबहादुर देउबा आएर त भएको होइन नि त।
हो, तपाईँले एउटा कुरा गऱ्यौँ नि त, अमेरिकाबाट आयो, जापानबाट आयो, अमेरिकाबाट आयो, चाइनाबाट ल्यायौँ, तर नेपाली जनतालाई हामीले प्रतिबद्ध गरेको खोप पुर्यायौँ। हामीले अर्को कुरा पनि भनेका थियौँ ऋषिजी, म एउटा सबैले तर तपाईँलाई अनुरोध गर्न चाहन्छु, जुन समयसम्म हामीले चैतसम्म भनेका छौँ, सारा नेपाली जनतालाई शेरबहादुर देउवाको नेतृत्वको सरकारले चैतसम्म कोही पनि नेपाली खोपमा खोप पाउन भनेर रहने अवस्था यो सरकारले सिर्जना गर्दैन, पहिलो कुरा।
होइन, सबै जनताले अहिले पनि खोप पाएका छैन रामहरिजी।
दोस्रो कुरा के गरौँ भन्नुभयो, हामीले एउटा कुरा प्रतिबद्धता गऱ्यौँ, जनताका बिचमा प्रतिपक्ष हुँदा पनि भनेका थियौँ, हामीले स्पाइनल कट इन्जुरी भएका बिरामीलाई घर घरमा 5000 रुपियाँ दिन्छौँ भनेर घोषणा गरेका थियौँ, त्यो हामीले पुरा गऱ्यौँ। अहिले घोषणा मात्र गऱ्यौँ न। हामीले क्यान्सर पीडितलाई 5000 रुपियाँ महिनाको दिन्छौँ भनेका थियौँ, अहिले घोषणा मात्र गऱ्यौँ न, घर घरमा लगेर पुर्याउने व्यवस्था गरेका छौँ। हामीले किडनी पीडितलाई 5000 रुपियाँ दिन्छौँ भनेका थियौँ, त्यो शेरबहादुर देउवाको नेतृत्वमा अहिले यही 87 दिनमा, यही 100 दिनको अवधिमा हामीले पुरा गऱ्यौँ।
होइन, तपाईँले दसैँमा जनतालाई 10,000 दिन सक्नु भएन, निमुखा जनतालाई कसैले
म तपाईँलाई सुन, यो तपाईँलाई भन्छु, अहिले पनि पैसा बाँड्ने कुरामा हामी अलिकता लोभी हौँला। अर्काले हेर्नुहोस् त दसैँमा आज पनि भन्छु, आज पनि खाना नपाउने जनताका लागि केपी ओलीले भन्नुभएको थियो, कोही खाना नपाएर मर्ने छैन, कोही भोकै मर्ने छैनन्, कोही बिरामी नभएर उपचार नपाएर मर्ने छैन भन्नुभयो।
होइन। दसैँमा छ नि जनताले आज कस्तो पीडा भोग्नु पर्यो, खान पाएनन्।
त्यो स्लोगनका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। तर सबभन्दा बढी पीडित भएर त्यही बेला जनताहरू मरे, त्यो दुःखको कुरा थियो। बोलेर मात्र हुँदैन, काम गरेर देखाउनुपर्छ भनेर म भन्छु।
यो तथ्यमा कुरा गर्नु भएन, उहाँले तथ्यमा कुरा गर्नु भएर म के भन्दैछु भने जस्तो नयाँ कार्यक्रमहरू अरू तथ्यतिर नजाउँ, शेरबहादुर देउबाकै नेतृत्वको अन्तिम सरकारले 74 साल मङ्सिरदेखि माघसम्म बलजफ्ती लम्ब्याइएको अवधिमा चाहिँ निर्णय गरेका थियो। रामहरिजी मेरो साथी, त्यतिका धेरै काम गरेको सरकारले 70 वर्षको उमेर समूह 65 वर्षमा झारेर ज्येष्ठ नागरिकलाई भत्ता दिने भन्ने निर्णय गरेको शेरबहादुर देउबा आज उहाँले त्यो सम्झिनुहुन्छ कि बिर्सिनुभयो?
त्यो आउँछ, त्यो त तपाईँ हामी त्यो गर्छौँ।
यो
30 अरब रुपियाँ लाग्ने रहेछ। म तपाईँलाई अनुरोध गर्छु, हामी गर्छौँ।
न्यूनतम कार्यक्रममा बजेट प्रतिस्थापन विधेयकमा आएन, सुदूर भविष्यमा आउने थियो भने त्यतिखेर निर्णय गरेर च्याखे किन थाप्नु पर्थ्यो?
म तपाईँलाई अनुरोध गरेँ, यो 65 वर्ष कायम गर्ने पनि हामीले गरेको हो।
त्यसो भएर यो चाहिँ स्टन्टबाजीको विषय भयो होइन।
अब हामी त्यो पनि गरेरै देखाउँछौँ।
गर्नु भएन त, प्रतिस्थापन बजेट ल्याउनु भयो, खै के गर्नुभयो त?
अहिले पनि हामीले सूर्यजी तपाईँहरूले ल्याएको बजेटमा सबै कुराहरू कहीँबाट तानतुन गर्नुपर्ने थियो।
हामीले त
निर्वाचन आयोगमा निर्वाचनमा नछुट्याएको बजेटभन्दा बाहेक कुनै बजेट थिएन।
70 वर्षको सिलिङकै कुरा गऱ्यौँ।
कनिका छोडिदिएको छ।
सबै 1400 आयोजना काट्नुभयो, 1400 सडक योजना काट्नुभयो, सबै चिज काट्नुभयो, राजदूत फिर्ता गर्नुभएको छ, राजदूत नियुक्त गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन।
अब काहीँ राजदूतलाई दिएको त भोलिलाई पनि दिनुपर्छ त।
अनि सबै हिजो चाहिँ तपाईँहरूले आफू सरकारमा हुँदा दायित्व थप्नलाई गरेका निर्णयहरू आज सम्झिनुहुन्छ सम्झिनुहुन्न?
म सूर्य फेरि शेरबहादुर दाईको पनि छ, केपी ओलीको भन्दा त कम छैन होला जस्तो लाग्छ, अन्यथा नल्याउँ।
स्मरण शक्ति छ कि छैन शेरबहादुर दाईको? अनि आफैले गरेको निर्णय त सम्झिनु पर्यो नि त।
फेरि म यतातिर गइनँ, यता म यति
प्रधानमन्त्री त मान्छे त उही हो नि, 74 साल र अहिले फरक त छैन।
भने सूर्यजी, त्यही सम्झेर नै हामीले स्पाइनल कट इन्जुरीकालाई, क्यान्सर पीडितलाई, किडनी पीडितलाई हामी पुर्याउँछौँ।
स्पाइनल कर्ड इन्जुरीको पनि निर्णय गर्नुभएको छ, तपाईँहरूको एक टाँक रुपियाँ जनताको हातमा पुगेको छैन होइन।
ढुक्काउनुहोस्, यही महिना साउन 1 गतेदेखि सो त्यो पनि तपाईँ सुन्नुहोस्, त्यो पनि कायम गर्छौँ, हामी।
तपाईँहरूले गरेका निर्णय भएनन् नि त। ज्येष्ठ नागरिक 65 वर्षकाले किन पाएनन् त? त गर्नु भएन नि त।
ज्येष्ठ नागरिक 65, म यो सकेँ त
उद्धवजी, जस्तो अहिले रामहरिजीको आयो, सूर्यजीको कुरा आयो, ठ्याक्कै मलाई कूटनीतिको कुरा गर्न चाहन्छु। तपाईँ कूटनीतिको पनि जानकार व्यक्ति, जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दा शेरबहादुर देउवाको नेतृत्व सरकारको कुरा गर्दाखेरि उहाँ भारत नगइकन युरोप जाँदै हुनुहुन्छ, यसको बारेमा पनि टिका टिप्पणी सुरु भएको छ। शेरबहादुर देउवाको नेतृत्व सरकारको कूटनीति चाहिँ कतातिर छ आज भन्नुहोस् त,
अब
100 दिनको समीक्षा गर्दाखेरि?
हामी नेपालीहरूले अलि नयाँ भाष्य पनि क्रिएट गर्नुपर्छ कि। अहिले 88 दिनसम्म मन्त्रीमण्डल विस्तार भएन भन्दै गर्दाखेरि मेरो एउटा भनाइ थियो, मैले केही मिडियाहरूमा पनि राखेको थिएँ, 7 सदस्यीय क्याबिनेट चाहिँ 3 महिना चल्दो रहेछ। केपी शर्मा ओलीजीले नि 5 सदस्यीय क्याबिनेट केही दिन चलाउनु भयो भने हाम्रो बहस चाहिँ अब क्याबिनेट 21 जनाको बनाएन भनेर गर्ने कि 9 जनाको क्याबिनेट बनाऊ र सुरु गर भन्ने कुरामा त्यो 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 बहस तपाईँ हामीले गरेनौँ।
11 जनाले चुनाव गराएको इतिहास छ,
शेरबहादुरजीलाई 88 दिनसम्म नै क्याबिनेट पुरा गरेन भन्यौँ। 88 1 25 जना हुँदा र 9 जना हुँदाखेरि के फरक पर्छ, त्यो बारेमा कहिल्यै विश्लेषण गरेनौँ।
अनि उद्धवजी मन्त्रालय चलेका थिए
त्यस्तै एकैछिन है, अब मन्त्रालय त हामीले देखाएका छौँ, केपी शर्मा ओली हुँदाखेरि पनि
5 जनाले पनि चल्छ,
होइन? मन्त्रालय चलेका थिए भनेको संविधान बमोजिम ल 64 जना परेन।
केपी शर्मा ओलीजी बाहेक अरू कोही मन्त्रीहरू सक्रिय थिएनन्। सूर्यजी, एउटा कुरा चाहिँ हामी बाहिरबाट हेर्दा केपी शर्माको 25 सदस्यीय क्याबिनेट देखिँदै गर्दाखेरि पनि जहाँसुकै स्वास्थ्यमा नि केपी शर्मा, परराष्ट्रमा नि केपी शर्मा बाहेक केही देखिएको थिएन। त्यो अवस्थालाई हेर्दाखेरि हामीले सानो मन्त्रालयको लागि पनि बहस गर्नुपर्छ होला भन्ने मेरो एउटा कुरा हो।
गृहमा पनि त्यही।
यता तपाईँले अर्को कुटनीतिको कुरा गर्दाखेरि पनि अब एउटा एट्याक के हुन लागिरहेछ जस्तो लागिरहेछ भनेदेखि शेरबहादुरजीलाई इन्डिया र चाइनाले भाउदैन।
एकातिर भन्छन् जस्तो केपी शर्मा ओलीले नै बन्दाखेरि पनि चाइनाले बनाइदियो भनेर आरोप लगाएर हामी खिल्ली उडाएर बस्यौँ, कसैलाई इन्डियाले बनायो भनेर आरोप लाउँछौँ। अहिले कमसेकम दुइटै देश,
तर शेरबहादुर देउवालाई अमेरिकाको समर्थन छ, युरोपियन युनियनको समर्थन छ, भारत र चीनको देखिएन भन्नेहरू छन् नि।
कमसेकम दुइटै देशले अहिलेसम्म नबोलाउँदै गर्दाखेरि अर्को देशबाट भ्रमण गर्दाखेरि त्यसलाई नयाँ सुरुवात भनेर तपाईँ हामी किन नभन्ने भन्दै गर्दा अर्को तपाईँले कुरा गरेको
अर्को देशको पनि भ्रमण होइन, तपाईँ अब कूटनीतिक मामला जान्ने व्यक्तित्व हुनुहुन्छ, ग्लासो जाने चाहिँ देशको त भ्रमण होइन।
मलाई एकछिन बोल्न दिनु न, तपाईँले बोल्दाखेरि मैले पनि बोलेको छैन होइन, मैले आफूले भन्नु खोजेको त्यो भएर भाष्य क्रिएट गर्ने कुरामा त्यो सम्बन्धको कुरा हेर्दाखेरि मलाई लागेको कुरा अहिले खोप कुटनीतिकै कुरा गर्दाखेरि पनि एक दुईवटा कुराहरू छन्। जस्तो पहिलो योभन्दा अघिल्लो प्रधानमन्त्रीकै कार्यकालमा पनि इन्डियासँगबाट खोप ल्याउन सकिएन, आजसम्म पनि सकिएको छैन कि पैसा दिएको खोप। चाइनासँगको कुरामा तपाईँ हेर्नुहुन्छ भने सिरियस कुरा तपाईँलाई नोट गर्नलाई नो अर्को नोट गर्दैछु म, कति घोषणा गरेको कुरा होइन, तपाईँले ल्याइरहेको खोप कति पैसामा ल्याइरहनु भएको छ भन्ने कुरा थाहा छ?
आज पनि 20 लाख दिन्छु भने चाइनाले घोषणा गरिसक्यो। कति पैसा ल्याइरहेको छौँ हामीले, कति
नन के अरे डिस्क्लोजर एग्रिमेन्ट मार्फत खोप ल्याउनु पर्ने किन चाइनाबाट? त्यो त्यहाँ एकदम सिरियस कुरा छ। त्यसमा तपाईँ हामी कहिले पनि कसले बढी कसले राइट कति पैसा तिर्यो हो तपाईँले थाहा पाउनु पर्दैन, मैले थाहा पाउनु पर्दैन, थाहा छैन, नन डिस्क्लोजर छ, कति पैसा तिरेको छ थाहा छैन।
भन्नुहोस्, सिरियस कुरा के छ यो खोपको कुरा गर्दा? कति पैसा तिरेको छ त?
त्यसरी एउटा व्यापारिक प्रयोजनको लागि जस्तो गरी ल्याएको खोपबाट चाहिँ म सेटिस्फाई हुने कि नहुने हो त्यहाँनिर कुरो छ। त्यही भएर अर्को तपाईँले अहिले पछिल्लो चरणमा कुरा गरेर इन्डियाको सन्दर्भमा शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि एउटा राम्रो कुरा चाहिँ कहाँनिर देखिया छ भनेदेखि कमसेकम बीजेपीको स्तरमा उहाँहरूले पनि सुरुवात गर्नुभएको थियो, विष्णु पौडेल मार्फत पनि बीजेपी र तत्कालीन नेकपाको सन्दर्भमा केही उहरू भएको थियो। अहिले नेपाली कङ्ग्रेस र जस्तो बीजेपीसँग खासै एलायन्स छैन नेपालका पार्टीहरूको, र त्यो बिचमा फेरि त्यहाँ दुई तिनवटा कुराहरू जस्तो उहाँहरूकै भनाइलाई लिने हो भने आज बिहान पनि म हेडलाइनर सुन्दै थिएँ डाक्टर महतको, उहाँले चाहिँ तुइनकै कुरामा पनि आफ्नो कुराहरू राखेँ, तुइनको सन्दर्भमा तिमीले क्षतिपूर्ति दिनैपर्छ भनेर भन्दाखेरि उहाँहरूले हामीलाई एसएसबीको रिपोर्ट यो आउँदै गर्दाखेरि पनि यो मामलामा उ गर्छौँ भनेर कतिपय कुराहरू चाहिँ एक प्रकारले सहजीकरण भएर गइरहेको होला। त्यही भएर मैले चाहिँ के लाग्छ भने हामीले कतिपय सन्दर्भमा सधैँ क्रिटिसाइज गर्दा कुनै पनि प्रधानमन्त्रीलाई, मैले काङ्ग्रेसको पनि भनिनँ, एमालेको पनि भनिनँ, त्यसमा होइन मैले होइन
त्यसमा तपाईँ शेरबहादुर देउवाको पक्षमा उभिनुभयो, उहाँले राम्रो काम गर्नु भएको छ, कूटनीतिक रूपमा नै सफल प्रधानमन्त्री। ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनु तपाईँ।
मैले अहिले भनिसकेँ। हामी चाहन्थ्यौँ स्थिरताको नाराका साथ 5 वर्षको लागि जुन म्यान्डेट लिएर नेकपाले सत्ता सञ्चालन गरेको थियो, 5 वर्ष उसले काम गरोस्, त्यसपछि मूल्याङ्कन गरौँला भनेर बसेका थियौँ। तर उहाँले अहिले भने शब्द म पनि उ गर्दा बाटोमा छोडिदिएपछि त्यो फोहोर सम्हाल्ने जिम्मा शेरबहादुर देउवालाई आछ। शेरबहादुर देउवालाई नचाहने मान्छेले पनि ल एक फेरलाई चाहिँ यो बाटोमा छोडिएको संवैधानिक सङ्कटलाई चाहिँ अगाडि लानलाई प्रधानमन्त्री बनिदिनुहोस् भन्ने अवस्था हो। त्यही भएर यो 100 दिनकै अवधिमा म शेरबहादुर देउवालाई कटु आलोचना गरेर उनका चाहिँ यो म्यान्डेट पुरा भएनन् भन्ने अवस्थामा छैन। तर शेरबहादुर देउवाले एउटा मात्रै काम गर्नुभयो भने फेरि दोहोऱ्याउँदाखेरि चाहिँ उहाँले संविधान त 5 वर्षीय आयु संसदको पुरा गरेर नयाँ फेरि चुनाव गरेर सत्ता हस्तान्तरण गर्नुभयो भने उहाँको सफलता हुन्छ। सँगसँगै तपाईँले उठाए जस्तै अब अहिले हामीले खोज्न पर्ने चाहिँ खोपको सन्दर्भमा कति पैसा तिरेर मैले खोप लगाइरहेको छु, त्यहाँभित्र कहाँ छन् हिडन इन्ट्रेस्टहरू, त्यस्तै गरेर भारतबाट खोप किन आएन, यी यावत कुराहरू पनि कसले कति ल्यायो भन्ने कम्पिटिसन गर्दै गर्न भन्दा नि कसले कसरी ल्यायो, कुन माध्यमबाट ल्यायो भन्ने कुरा पनि एक्ज्याक्टली आउनुपर्छ, त्यो आउनुपर्छ।
कसले कसरी ल्याएर कमिसन कति खायो भन्ने बारेमा छलफल गर्नु पऱ्यो भने उद्धवजीको भनायो। सूर्यजी, हाम्रो देशमा खोपमा कमिसन भएको र शेरबहादुर देउवाको नेतृत्व सरकारले जसरी खोप ल्याइरहेछ होइन, अहिले केपी शर्मा ओलीले सुरुवात गर्नुभएको भारतबाट चीनबाट खोप ल्याउन त
जस्तो भन्नुहोस्, मेरो जानकारीमा म प्रधानमन्त्रीको प्रेस सल्लाहकार थिएँ र पछिल्लो समारोह अमेरिकी सरकारले दिएका खोपका बारेमा पनि बालुवाटारमा कार्यक्रम आयोजना गरेरै त्यो चिज ह्यान्डओभर गरिएको र नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीले बुझ्नुभयो। खोप चाहिँ अमेरिकी सरकारले गरेको सहयोग 15 लाख चान्चुन खोपको पनि। अनि चीन सरकारको राष्ट्रपतिले टेलिफोन गर्दा चाहिँ पहिले चीन सरकारले 8 लाख पछि 10 लाख सहयोग गरेको थियो। पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएपछि फेरि सायद 15 लाख यस्तै सङ्ख्यामा चीनले घोषणा गर्यो। यो खालको कुरा भयो। पछि जापान सरकारले कोभिडसिल्डको चाहिँ जुन खोप हो त्यो थप गर्यो। हाम्रो जुन 6 महिनासम्म दोस्रो मात्रा चाहिँ लाउन नपाएको स्थिति थियो, त्यो जेन्युन समस्या सिर्जना भएको थियो।
खोप लाउनु नपाएका
त्यो नयाँ सरकार आएर समाधान गरे होइन, हामीले नै जापान सरकारसँग कुरा गरेर त्यो सहमति भइसकेको चिज अन्तर्गत नै आयो र त्यो दोस्रो मात्रा दोस्रो डोज चाहिँ लाउने स्थिति सिर्जना भएको। म चाहिँ के भन्छु भने अप्ठ्यारो बेलामा नागरिकलाई अहिले खोप महत्त्वपूर्ण कुरा हो। संसारभरि खोपको समस्या छैन।
होइन, खोप त शेरबहादुर देउवाले धेरै ल्याउनु भयो नि त, जनतालाई त लगाउनुमा सफल हुनुभयो नि त, उहाँ त सफल प्रधानमन्त्री रूपमा देखिनुभयो त।
सुन्नु न, अहिले केही ल्याउनु भएको छैन। मैले भने नि चिनका, सुन्नु न, चिनले केही मात्रामा खोप घोषणा गर्यो उहाँ प्रधानमन्त्री भएपछि।
भुटानले केही सापट्टि दिएको छ, अर्को केही लाख मात्रै त्यो थपिएको छ, अरू पुराना सहमतिका कुरा हुन्। म चाहिँ उद्धवजी बौद्धिक व्यक्तित्वका हिसाबले राख्नुभएको कुरामा म एकदम ओठे टिप्पणी गर्न चाहन्न, तर सरकारका मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने government to government G to G सहमति अन्तर्गत आएका चिजहरू ट्रान्सप्यारेन्ट भएनन्, मूल्य मिलेन, पारदर्शिता भएन, चिनसँग गरिएका कुराहरूमा कैफियत लाग्छ भने रद्द गरे हुन्छ र सस्तो ल्याए हुन्छ, नागरिकलाई खोपको व्यवस्था गरे हुन्छ।
त्यो भने होइन, कति पैसामा ल्याइयो मात्रै कुरा हो।
चिनसँग त्यो त सरकारले सार्वजनिक गरे भयो नि त, सरकारका प्रवक्तालाई सोधे भयो नि त। राइट टु इन्फर्मेसनको एउटा निवेदन मन्त्री परिषदमा चाहिँ पठाएपछि दिने त त्यो बाध्यता छ त। आरटिआई एउटा चाहिँ एप्लिकेसन हाल्न सकिन्छ नि त।
नन डिस्क्लोजर भने अलिक फरक हो, त्यो एग्रिमेन्ट नै त्यस्तो छ।
अनि त्यसो भएको हुनाले ती चिजहरू गर्न सकिन्छ, ती गर्न सकिन्छ।
डिस्क्लोज गर्न पाइएन, डिस्क्लोज गर्न पाइएन।
त्यसो भएको हुनाले मैले भन्न खोजेको
होइन, बाहिर ल्याउन पाइँदैन,
होइन होइन,
G2G अन्तर्गतका
होइन,
तर
G2G
कूटनीतिक रूपमा जब नन डिस्क्लोजर एग्रिमेन्ट गरिन्छ त्यो बाहिर ल्यायो भने चाइनाले अवरोध गर्छ।
होला, तर ब्युरोक्रेसीमा
अब उसले
थाहा
त्यो कुरा
अर्को अर्को अरू होइन होइन होइन, सुरुमै त्यही सुन्नु न
त हुन्छ नि कति पैसामा किनिरहेछ खोप भन्ने कुरा थाहा पाउनु पर्दैन, जनताले थाहा पाउनु पर्दैन। उद्धवजी,
चाइनासँग हामीले गरेको एग्रिमेन्ट नै हामी यसको बारेको डिल बताउँदैनौँ भनेर सरकारले गरेको छ कि सरकारले गोप्य गरेका कुराहरू।
भनेर तत्कालीन सरकारले गर्यो, तत्कालीन सरकारले गर्यो, तत्कालीन सरकारले गर्यो त्यो एग्रिमेन्ट
ठिक छ, सरकारले गर्यो, खोप आउने व्यवस्था भयो, तर ब्युरोक्रेसीले कस्ता महत्त्वपूर्ण कति
केपी शर्मा ओलीको नेतृत्व सरकारले गर्यो,
हो।
महत्त्वपूर्ण कुराहरू सार्वजनिक गरेको हुन्छ।
त्यसमा तपाईँहरूको विमति छ र?
होइन, विमति सहमति होइन। एउटा कुरा चाहिँ के हो भने खोप ल्याउने कुरामा हामीले पनि पहल गरेका छौँ, आउनै पर्छ, त्यसमा विवादै भएन।
खोप त आयो नि त, चिनले दियो नि त।
अब तपाईँले देखिसक्नुभयो मूल्यका बारेमा पनि तपाईँले तत्कालीन स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले नै एउटा ठुलो खुलासा गर्नुभएको थियो। हामीले कमिसनको कुरा नमिलेर भारतबाट र अन्तबाट ल्याउन कमिसनवालाले काम गर्न दिएनन् भनेर स्वास्थ्य मन्त्रीले तपाईँकै जनता जान्न चाहन्छन् भन्ने प्रोग्राममा बोलेको मलाई थाहा छ। हृदय त्रिपाठी स्वास्थ्य मन्त्री हुँदाखेरि त्यतिखेर कमिसन एजेन्टहरूका कारणले मैले खोप ल्याउन सकिनँ भनेर अरूले होइन, तत्कालीन स्वास्थ्य मन्त्रीले तपाईँकै यही कार्यक्रममा बोल्नु भएको मलाई अहिले पनि याद छ। म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु, खोपको बारेमा धेरै डिस्कसन के गर्न मैले चाहिनँ भनेदेखि नेपाली सबै जनतालाई खोप लाउने नेपाल सरकारको अहिलेको प्रधानमन्त्रीको सबैको चाहना छ। हामी चैत वैशाखसम्म सम्पूर्ण नेपालीलाई खोप लाएर छोड्छौँ भन्ने प्रतिज्ञा जाहेर गरेका छौँ, त्यो गर्छौँ। 100 दिनको कुरामा तपाईँले जुन क्वेसन्स गर्नुभएको थियो उद्धवजीले त्यसको जवाब दिइसक्नुभयो, म पनि त्यसको वरिपरि नै रहेर मात्रै व्याख्या गर्न चाहेँ। हामी यो प्रतिबद्धता 5 वर्षमा यो गर्छौँ, 100 दिनमा यो गर्छौँ, जनताका घोषणापत्र यी हुन् भनेर प्रतिबद्धता जाहेर गरेर कसम खाएर हामीले आएका हौँ। तँलाई घरको अगाडि रेल ल्याइदिन्छौँ, अलि परतिर पुग्दा पानी जहाजको टिकट पाउँछस्, सगरमाथा चढ्ने केबुल कार तँलाई व्यवस्था गर्छौँ, यी हामीलाई तैँले मतदान दे भनेर 5 वर्षलाई अर्कैलाई जनताले मतदान दिएका थिए। तर ती बोलेका कुराहरू पुरा गर्न नसकेर सरकार बिचबाट भागो, उल्टो संसद विघटन गरेर संविधानमाथि बलात्कार गर्न थाल्यो। त्यसैको परिणाम हामीले संविधान जोगाउने कुरामा यो सरकार निर्माण गरेका हौँ। हामी यति काम गर्छौँ, हामीलाई दिएको जिम्मेवारी म तपाईँलाई म यति भने के हामीले संसद चलाउनु संविधानको धारणा विपरीत हो, अरू पार्टीलाई एक ठाउँमा ल्याउनु संविधानको धारणा विपरीत हो, हामी सबै पार्टीलाई मिलाएर लिएर जानु संविधानको धारणा विपरीत हो।
अनि यो सरकारले चाहिँ संविधानलाई हमला गरेको छैन, संविधानको मर्म र भावना विपरीत काम गरेको छैन,
अहिले पनि हामी चाहन्छौँ, हिजो केपी ओली प्रधानमन्त्री हुँदा हाम्रो प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा गएर तपाईँ हामी मिलेर देश निर्माण गर्ने एकताबद्ध भएर प्रस्तुत हौँ भनेर उहाँले भन्नुभएको थियो। उहाँले त सक्नु भएन, उहाँको नेतृत्व सफल भएन। आज हामी अनुरोध गर्छौँ, हामीले सरकारका प्रवक्तालाई केपी शर्मा ओलीको घरमा पठाएका छौँ, प्रधानमन्त्रीको दूतका रूपमा अनुरोध गर्न चाहन्छौँ, तपाईँको साँच्चै देश निर्माण गर्ने इच्छा हो, तपाईँसँग राजनीति एउटा संसदीय पद्धतिमा विश्वास गर्ने परिपाटी छ भने आफूले सक्नु भएन, शेरबहादुर देउवाको नेतृत्वमा तपाईँका केही मान्छेहरूलाई होइन संसद चल्न दिनुहोस्, त्यसपछि मन्त्री खाने इच्छा छ भने पठाइदिनुहोस्, हामी मन्त्री पनि बनाइदिन्छौँ, सरकार चलाउँ अनि
त्यो संसद चल्न दिनु पर्यो, एमालेलाई सरकारमा लिएर जाने तपाईँले
यसो गरौँ, यसमा यस विषयलाई फरक
बाँकी अवधि पूर्ण गरेर चुनावमा जाउँ,
राष्ट्रिय सहमतिको सरकार बनाऊ।
बनाउँ, त्यसमा राम्रो हुन्छ नि, किन नराम्रो भयो त?
ढङ्गले व्याख्या गर्नु राम्रो होला। म रामहरिजीलाई तपाईँले अहिले गरेका तर्कका आधारमा भन्नुहुन्छ भने बखान सिंह गुरुङहरू, परशुनारायण चौधरीहरू काङ्ग्रेस छोडेर पञ्चायतमा प्रवेश गरेका कुरो सही हो भनेर तपाईँले स्वीकार्नुपर्छ। पार्टी सिस्टममा, पार्टीको अनुशासनमा, पार्टीको विधानमा जनताका अगाडि चाहिँ लगेको प्रतिबद्धता अनुरूप निर्वाचित भएर आएका व्यक्तिहरूलाई फुटाएर अनि अरूका के अरे हस्ताक्षरहरू जोडजाड चोरचार पारेर अनि प्रधानमन्त्री दाबी गर्ने अनि परमादेशको प्रधानमन्त्री हुने अनि बाटामा सरकार फालिएको थियो र हामीले सम्हाल्यौँ भन्ने यस्तो अन्टसन्ट कुरा चाहिँ यो बेकारको कुरा हो। तपाईँहरू बखान सिंह र परशुनारायण चौधरीका कार्यकर्ता हुनुभयो भने यो कुरा चाहिँ तर्क गर्नुहोस्।
मैले माधव नेपालजीलाई ती
तर अहिले माधव नेपालको पार्टी फुटाउने, माधव नेपालका भक्ति भावहरू तपाईँहरू गाउन जरुरी छ भने त गाइरहनुहोस् न, तर मिलेन यो कुरो।
म माधवजी म यति भने सूर्यजीलाई, म माधवजीको व्याख्या गर्न र माधवजीलाई एउटा महान नेताका रूपमा स्थापित गरेर होइन अरू अरू सबैलाई खसाल्न म आज पनि भन्छु, म केपी ओलीलाई पनि भन्छु, सुन्नु न, के
महान त भनिसक्नुभयो, कार्यक्रमको सुरुमै भनिसक्नुभयो, प्रचण्डलाई माधव नेपाललाई निकै महान भन्नुहोस् अहिले, किनभने तपाईँहरूको सरकार बनाइदिनु भएको छ। जनताले 23 सिटमा सीमित गरिदिएको काङ्ग्रेसलाई उहाँहरूले कृपा गरेर कठपुतली नै सही सरकार बनाइदिनु भएको छ।
धन्यवाद। त्यो होइन, हामीलाई त्यो प्रचण्ड र माधव नेपालले बनाएको सरकार होइन, यो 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 ओलीजीले बनाइदिएको हामीलाई।
त्यसो भएको हुनाले उहाँहरूको कृपा हो, तपाईँहरूको त के जनताले पत्याएकै होइन नि, तपाईँहरूलाई अलिकतिले होइन।
ओलीजीले राम्ररी सुन्नु न, ओलीजीले राम्ररी 2/3 नजिकको सरकार चलाएको भए हामी त ऊ पर बसेर संसदमा हेर्ने मात्रै काम गर्थ्यौँ।
यो त ओलीले चलाउन सक्नुभयो कि सक्नु भएन भन्ने त तपाईँहरूले भन्ने ठाउँ जनतामा जाँदा भन्ने ठाउँ हुन्थ्यो।
ओलीजीले होइन, म यति भने होइन, हामी जान्छौँ, हामी
अहिले त तपाईँहरूले अनैतिक रूपमा तपाईँहरू सरकार सञ्चालन गरिरहनु भएको छ, कठपुतली बन्नु भएको छ, आफ्ना नीति छोड्नु भएको छ, आफ्नो मान्यता छोड्नु भएको छ। नेपाली कङ्ग्रेस एउटा चाहिँ जुन लोकतान्त्रिक पार्टी भन्ने एउटा छविका साथ थियो, त्यो पार्टीको इज्जत प्रतिष्ठा समाप्त पार्नु भएको छ र तपाईँहरू प्रचण्ड पथमा हुनुहुन्छ, अहिले प्रचण्ड पथमा हुनुहुन्छ।
म यति कुरा अब तपाईँले सक्नुभयो, म भन्नु धन्यवाद, धन्यवाद,
र बखान सिंहका कार्यकर्ता, परशुनारायणका कार्यकर्ता, पञ्चायत पस्ने तत्त्वहरूका जस्तो चाहिँ एउटा पार्टीबाट निर्वाचित भएर, सूर्य चिन्हबाट निर्वाचित भएर रुखछाप चाहिँ कार्यकर्ता बनिरहेका माधव नेपाल, शेरबहादुर के अरे प्रचण्डको तपाईँहरू कठपुतली बन्नुभएको छ।
धन्यवाद।
के बोल्न सक्नुहुन्छ तपाईँहरू अहिले?
बडा मिठो कुरा गर्नुभयो सूर्यजी, बडा मिठो कुरा गर्नुभयो।
अहिले के बोल्न सक्नुहुन्छ तपाईँहरू?
तपाईँसँग आउन्जेल माधव नेपाल सबभन्दा प्रिय हुने, म यही भन्दैछु, यही भन्दैछु, यही भन्दैछु एकछिन हो।
होइन, हो त, हिजो हो त माधव नेपाल हाम्रो पार्टीको हुँदा त हामीलाई प्रिय हुने भयो त। अहिले पार्टी फुटाएर हिँडेको विखण्डनकारी अपराधी गद्दार चाहिँ हामीलाई तपाईँहरू जस्तो प्रिय हुनु पर्यो त।
अहिले हो, अब होइन, सुन्नु, तपाईँका को को गद्दार हुन् हामी त्यतातिर गयौँ, तर हामीले म यति भने तपाईँलाई, सुन्नुहोस् न, म तपाईँलाई यति भने, तर माधव नेपाललाई त्यो ठाउँ शेरबहादुरले पुर्याएको होइन, प्रचण्डलाई त्यो ठाउँमा शेरबहादुरले पुर्याएको होइन।
होइन, परशुनारायण चौधरी तपाईँका महान मान्छे हुन्।
2/3 नजिक तपाईँहरूको बहुमत, तपाईँहरूका नाराले पुगेको थियो।
यो
रामहरिजी, अहिले शेरबहादुर देउवा,
म यति भने आफैले
हामीभित्रकोमा
रामचन्द्र पौडेल अथवा केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्डको भन्दा पनि मेरो प्रश्न कहाँनिर सूर्यजीको प्रश्न आयो नि त।
पुर्याउने अनि आफैले गाली गरेर
अहिलेको अवस्थामा कसरी प्रधानमन्त्री बन्नुभयो शेरबहादुर देउवा सबैलाई थाहा छ, प्रचण्डको समर्थन र माधव कुमार नेपालको समर्थन बनायो।
मलाई सोध्नुहोस् न, म भन्छु नि त्यसको त थाहा छ होइन, सबैको समर्थनमा केपी ओली आफैले विश्वासको मत लिन नसकेपछि म
तपाईँले नै यही प्राइम टेलिभिजनमा तपाईँले अध्यादेशको विरोधमा कति इन्टरभ्यू दिनुभयो रामहरिजी?
होइन, म आज हो, अब म आएँ, आज आएँ, म त्यसमा आएँ है, म
आज अध्यादेशका बारेमा रातारात अध्यादेश ल्याउने र अध्यादेश बन्द गर्ने, तपाईँहरू नैतिक रूपमा पनि आफूले बोलेका कुराहरूप्रति त जवाफदेही हुनुहोस् न।
होइन त्यही कुरा म होइन, म सूर्यजीको यो कुरा चाहिँ समर्थन गरेँ है।
तपाईँहरू यो बेसरम कुरा नगर्नुहोस् क्या, यो त भएन।
आफैले अध्यादेश लिएर आफैले फिर्ता लिनुभयो, राष्ट्रपतिसँग प्रस्तुत गरेर उहाँकै प्रधानमन्त्री केपी ओलीले फिर्ता लिनुभयो।
हामीले त कार्यान्वयन गरेनौँ, पार्टी फुटेन, हाम्रो फुटाइएन, तर तपाईँहरू त हामीलाई फुटाउनका निम्ति होइन त्यही त लगेर अपहरणकारी भनेर आरोप लाउनु भयो, अहिले श्रम मन्त्री बनाउनु भएको छ, यो त बेसरम कुरा भयो नि त।
अब फुटेन त अर्को कुरा हो, अपहरण गर्न त जनकपुरसम्म त पुगेका थिए नि मान्छेहरू, तपाईँ पुग्नु भएन, तपाईँ त पुग्नु भएन नि। झन्डै गृहमन्त्री तिनैलाई बनाएको होइन तपाईँले, झन्डै झन्डै तिनै अपहरणकारीलाई तपाईँले अहिले अगाडि पछाडि प्रधानमन्त्री हिँड्दाखेरि मोटरसाइकल अगाडि पछाडि तिनी मान्छेलाई लिएर हिँड्नुहुन्न।
होइन होइन, हामीले त सुन्नुहोस् न, अहिले तपाईँहरू झन्डै बनाएको एकजना नेताले सुन्नुहोस् न, पञ्चायतकालमा एकजना नेताले एकदम यातना दियो भन्यो अरे, के यातना दियो भन्दा कुटपिट गर्यो भन्यो अरे, मलाई त यस्तो यातना दियो कि नाकनिर औँलो ल्यायो भन्ने जस्तो कुरा चाहिँ नगरौँ।
म यतातिर प्रवेश गरिनँ, म
अपहरण गरेको हो भने तपाईँहरूले कारवाही गर्नुहोस्, किसान श्रेष्ठलाई आजै गर्नुहोस् न, श्रम मन्त्री किन बनाउनु भएको छ?
एउटालाई होइन दुइटैलाई गरौँ, किसानलाई पनि गरौँ, महेशलाई पनि गरौँ, महेशलाई पनि गरौँ, किन एउटा, हामी सबैलाई गर्छौँ, जोसुकै हुन्, त्यो चाहे किसान श्रेष्ठ होस्, चाहे महेश बस्नेत होस्, चाहे सुन्नु न सुन्नु, दम त बोकेर कहाँ कहाँ पुगे, कहाँ कहाँ दम बोक्ने जति बार्तलीतिर पुगिसके के गर्नुहुन्छ?
होइन, तपाईँ अरूलाई पनि गर्नुहोस्, अरूलाई पनि पुलिसले अहिले त किसान श्रेष्ठलाई त गर्ने दम चाहियो नि त। अरे भएन भएन भएन, दम भएन। किसान श्रेष्ठलाई तपाईँहरूले मन्त्री बनाउनु भएको छ, हिजो अपहरणकारी भन्नुहुन्थ्यो, हिजो अनेक आरोप लाउनुहुन्थ्यो, तपाईँहरूलाई साथ दिने लोकतन्त्रवादी, साथ नदिने चाहिँ अपहरणकारी भन्ने बानी हो।
होइन, म सूर्यजी यता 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 यति यता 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 यतातिर गइनँ। म यति भने तपाईँलाई, केपी ओलीको नेतृत्वमा बनेको सरकारलाई हामीले अपदस्थ गरेको पनि होइन, हामीले फालेको पनि होइन, हामीले अविश्वासको प्रस्ताव ल्याएको पनि होइन, विश्वासको मत ल्याऊ भनेर हामीले अनुरोध पनि गरेको होइन। आफै विश्वासको मत लिन सक्नु भएन, आफैले विघटन गर्नुभयो, सर्वोच्चले मानेन, फेरि दोस्रोचोटि विघटन गर्नुभयो, त्यसपछि फेरि गएर के गर्नुभयो, विश्वासको मत लिन सक्नु भएन।
रिट निवेदन लिएर शेरबहादुर देउवा पनि जानुभएको होइन, तपाईँले भन्न खोजेको त्यो हो।
म यति भने, म त्यसमा जान्छु, म यसमा जान्छु। रिट निवेदन किनभने तपाईँसँगै भएको भीम रावलजी मसँग एउटा छलफलमा आउनुभएको थियो, उहाँ के भन्दै जानुभयो भने यो त बहस गर्नुपर्छ, केपीले योभन्दा ठुलो अपराध देशमा केही गर्न सक्दैनन्, कम्युनिस्ट विरोधी मात्र होइनन्।
तर अहिले भीमरावल त केपी शर्मा ओलीसँग हुनुहुन्छ नि त, फेरि के गर्नुहुन्छ रामहरिजी?
अब त्यो बाबा यस्तो यो म सुन्नु न, जो उग्र समर्थन गर्छ त्यो उग्र विरोधी हुँदो रहेछ, जो उग्र विरोध गर्छ त्यो उग्र समर्थन हुँदो रहेछ। म भीम रावलको बारेमा अहिले धेरै कमेन्ट गर्न चाहन्न, उहाँकै पार्टीको सारथीभित्र हुनुहुन्छ केपी ओलीको। अब केपी ओलीको सारथीलाई उहाँले गुरु मानेर अगाडि लिएर हिँड्ने मान्छेलाई मैले के भन्ने? केपी ओलीसँग लाग्ने बित्तिकै सबै एकदम क्लिन, अरूसँग लाग्ने जति गद्दार भनिसक्नुभयो उहाँले। म त्यतातिर प्रवेश गर्न चाहिनँ, म यति चाहन्छु भोलि त्यो राजनीति
होइन, आज हामी शेरबहादुर देउवाको आगामी रणनीति योजना कार्यक्रम सफल असफल होइन, उहाँले अगाडि सार्नुभएका न्यूनतम कार्यक्रम पनि छन् होइन, साझा कार्यक्रम छ, ती सबै कार्यान्वयनका चुनौतीहरू अप्ठ्यारोको बारेमा छलफल गरिरहेको छौँ है।
ल मलाई सुन्नु, हजुर छन् सामान्य कुराहरू छन्, हामीले भनेकै छौँ। पहिलो कुरा म यति कुरा भने, पहिल्यै कुरा प्रधानमन्त्रीले भन्नुभएको थियो, मेरो पहिलो दोस्रो तेस्रो एउटै कुरा हुन्छ, खोप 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 भनेर।
तर खोप खोइ पाएको जनताले,
त्यो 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 सुन्नुहोस्, अहिले पनि तपाईँलाई भने नि दिनको 3 लाख सबै जनतालाई पाउँछ, चैतसम्म पाउँछन्।
सबै जनताले खोप पाउनु पर्यो, चैतसम्म पाउँछन्,
दिनको 3 लाख मान्छेलाई अहिले हामीले खोप लाउने लक्ष्यसहित अगाडि गएका छौँ। भर्खरै मात्र निवर्तमान स्वास्थ्य राज्य मन्त्रीबाट निवर्तमान हुनुभएका उमेश श्रेष्ठको नेतृत्वमा धेरै अगाडि ती पनि गर्छौँ हामीले।
खोप मात्र लगाउनु, त्यसो भए अरू काम नगर्ने, जनतालाई सेवा सुविधा नदिने, जनताका समस्याको समाधान नगर्ने,
जनताका परेका पिरमार्कादेखि सुशासनका कुराहरू पनि अगाडि लिएर जान्छौँ हामी। हिजो एकदम तपाईँ ढुक्क हुनु, हिजो जस्तो त्यो 70 30 के के का करोडका कुराहरू आयो भने स्पोर्टमा कारवाही गरेर अगाडि बढ्छौँ।
भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुहुन्छ?
अहिले गरे भइगयो नि त, 70लाई गरे पनि भयो, 30लाई गरे पनि भयो, ओम्नी भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, ती गर्नुहुन्थ्यो नि त।
यति अम्नी छन्, सबै छन्, ती आउँछन् बिस्तारै।
अहिले गरे हुन्छ नि त, अहिले किन हात बाँधेर सुत्या त?
सूर्यजी, ए वास्तवमा सही भन्नुभयो तपाईँले, यति आउँछ, ओम्नी आउँछ, वाइट बडी आउँछ, सबै सबै यी कुराहरू
अहिले गरे भयो नि त। हिजो स्टन्टबाजी गर्नुभएको थियो। वाइट बडी त श्री शेरबहादुर देउवाजी आफू पर्यटन मन्त्री हुँदा सम्झौता गर्नुभएको थियो, अनि उहाँका साला चाहिँ त्यसको कमिसन एजेन्ट हुनुहुन्थ्यो, अनि रविन्द्र अधिकारीका पालामा कुनै ढिलै भएको थिएन।
होइन। म तपाईँलाई भने तपाईँ 3 वर्ष प्रधानमन्त्री हुँदाखेरि किन सुतेर बस्नुभयो, किन शेरबहादुरलाई कारवाही गर्नु भएन?
अनि तपाईँको लेखा समितिले, तपाईँ नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षले नेतृत्व गरेको लेखा समितिले त्यसलाई विषयान्तर गरेर कहाँ पुर्यायो?
हामी त्यही समिति तपाईँलाई दिन्छौँ आज, अब दिन्छौँ, त्यो समिति कारवाही गर्नुहोस् न।
अहिलेसम्म 3 महिना भयो लेखा समिति ओगटिरहनु भएको छ
लिन तपाईँहरूलाई पनि दिने हो,
लेखा समितिबाट तपाईँहरू अब बिदा हुनुहुन्छ?
प्रमुख प्रतिपक्ष। होइन उहाँहरू त्यो होइन, यो उहाँहरूको
ए बा डेफिनेटली प्रतिपक्षलाई दिन्छौँ हामी। त्यो ए बा तपाईँ सुन्नु न,
खोइ दिएको त अहिलेसम्म?
कृपाको विषय नै होइन नि। 3 महिना संसद चलेको छ, सुन्नु न, संसद चलेको छ,
अहिले सबै समितिका सभापति जति एउटा लेखादेखि बाहेक सबै उहाँहरूका छन्, अहिले पनि सबै उहाँहरूका छन्, चल्नै दिनु भएको छैन, प्रस्तावै ल्याउन दिनुहुन्न।
एकजना गुरिल्ला सभामुख हुनुहुन्छ, प्रधानमन्त्री बोल्न सक्नुहुन्न, कठपुतली हुनुहुन्छ।
सभामुखको बारेमा के के हुनुहुन्छ उहाँले बनाएको है सभामुख, हामीले होइन फेरि।
त्यसपछि सुन्नुहोस् है, अब अहिले चाहिँ के हुन्छ भने बजेट प्रतिस्थापन विधेयक जबरजस्ती पेश गर्नुहुन्छ, गुरिल्ला शैलीमा पारित हुन्छ। हामी त नाराबाजी गरिरहेछौँ वेलमा, त्यो त हुन्छ।
बरु मलाई
र अर्को कुरो
उद्धवजी ठ्याक्कै
आज थाहा पाउनुपर्छ सूर्यजीले गोरिल्लालाई सभामुख बनाएको छु भनेर, पहिले किन बनाएको?
मैले अब उहाँहरूको दुईजनाको सत्ता र
होइन, हामी त्यतिखेर पनि उहाँ गुरिल्ला हो, चलाउन सक्नुहुन्न नै भनेको।
अहिले तपाईँ पनि अहिले सत्ता पक्षतिर हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस् न।
बनाउनु भयो
प्रतिपक्षको भनाइ सुनिरहँदाखेरि हामीलाई चाहिँ कस्तो लाग्दो रहेछ भनेदेखि कसरी विश्लेषण गर्ने भन्ने कुरा हो। अब अहिले मलाई के लागिरहेको थियो भनेदेखि अहिले मैले भने जस्तै कमसेकम यो स्थायित्वको नारा दिएर नेकपा जुन बनाएको थियो त्यो कन्टिन्यू भइदिया भए र त्यसले प्रतिपक्षले पनि त्यो बेलामा सहयोग नै गरिरहेको अवस्थामा नेपालमा संविधानमा अथवा ऐनहरूमा जे विभिन्न कमी कमजोरी हुन सक्छन् त्यसलाई चाहिँ सँग ल्याएर लान सक्ने परिस्थिति बन्न सक्थ्यो होला। 2 वर्ष केपी शर्मा ओलीजीले एक छत्र शासन गर्नुभयो, त्यसमा उहाँको भित्रको आन्तरिक प्रतिपक्ष पनि सुसुप्त नै थियो भने कङ्ग्रेसले त एकदमै सहयोग गरेको थियो, त्यसमा मलाई लाग्छ सूर्यजी नै एग्री गर्नुहुन्छ। तर अहिले उठिरहेका कतिपय कुराहरू चाहिँ त्यही बिचमा गलत दिशातिर गएकै हुन् र अब सँग ल्याउनलाई धेरै गाह्रो छ। त्यही भएर अब राजनीतिक बहस चाहिँ होइन, यो जुन उहाँहरूको बहुमत हुँदै गर्दाखेरि जुन एउटा शालीन प्रतिपक्षको रूपमा कङ्ग्रेसले पनि भूमिका खेलिरहेको थियो र केपी शर्मा ओली मेरै कारणले बहुमत आयो भनेर जसरी एउटा माहौल सिर्जना गरिरहनु भएको थियो, भलै अहिले सूर्यजीले भनेको कुरामा कङ्ग्रेस कति सिटमा बस्यो भन्ने सन्दर्भ हेर्दै गर्दाखेरि उहाँहरू पनि पूर्व एमाले पनि माओवादीको कारणले मोटा थियो भने माओवादी पनि एमालेको कारणले मोटा थियो।
त्यसो अब देशको राजनीति सँगिँदैन, द्वन्द्व र विवादमा गयो,
हामी विश्लेषण गर्दै हेर्दै जाँदाखेरि चाहिँ फर्स्ट पास the पोस्टको कुरा गर्दै गर्दा र मत कति छ भन्ने कुरा समानुपातिकबाट देखिहालिन्छ। त्यो हेर्दै जाँदाखेरि त्यो अवस्था आज रहेन। नरहेपछि अब तपाईँलाई दुई तिनवटा सङ्लिने कुराको सन्दर्भमा चाहिँ अहिले जति पनि कुरा गरियो, सभामुखको कुरा, उपसभामुख नभइकन संसद चलाउने कुरा लगायतका धेरै कुराहरू चाहिँ हामीले यो 3 वर्ष 3.5 वर्षको कार्यकालमा नै एउटा नजिर जस्तो बनाएर गयौँ। अहिले उहाँले उठाउनु भएको अध्यादेशको सन्दर्भमा अहिले पछिल्लो चरणमा मैले ल्याए अध्यादेश राम्रो थियो भनिराखेको छ, तर अध्यादेश संसद छलेर अध्यादेश ल्याउनु पहिला पनि गलत थियो, अहिले पनि गलत छ र त्यसमा कति नम्बरको कुरा होइन कि तपाईँको नियति के हो भन्ने
अहिले पनि
गलत भने गलतै हो, जसले ल्याए पनि अध्यादेश ल्याउनु गलत हो,
कुरा हो। नियतिको कुरा हो, नियतिको कुरा
सुरुवात त्यहीँबाट भयो, सुरुवात त्यहीँबाट भयो नि।
यसमा म भन्दैछु, यो संसद
नियतिको कुरा। एकैछिन है सर, सरहरू लामो गरिसकेपछि म बोलिरहेको छु है।
छलेर भन्ने कुरा तपाईँले त्यो पोइन्ट नोट गर्नुहोस्, त्यसबारेमा भन्नु छ।
अनि त्यसमा यस्तो अध्यादेशको सन्दर्भमा फेरि हामी के पनि भन्छौँ भने कार्यकारीलाई त्यस्ता अर्डरहरू ल्याएर शासन गर्ने अधिकार छ, त्यसलाई जनताले त्यसलाई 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 तर कतिपय अध्यादेशहरू चाहिँ हाम्रोमा के छ भने संविधानको भावनाको बरखिलाफ अध्यादेश ल्याउनु पाइँदैन, ऐन पनि ल्याउनु पाइँदैन।
तर त्यो गलत हुन्छ, नेपालमा लोकतन्त्रको बरखिलाफ हुन्छ।
तर तपाईँको हेर्नुहुन्छ भने कतिपय अध्यादेशहरू संविधानको भावनाको बरखिलाफ पनि आएका छन्। जस्तै तपाईँको हेर्नुहुन्छ भनेदेखि कतिपय नियुक्तिका सन्दर्भमा त्यस्ता कुराहरू पनि भएका छन् होइन।
संवैधानिक नियुक्तिहरू
त्यो कुराहरूको कारणले गर्दाखेरि चाहिँ अहिलेको प्रतिपक्षलाई अहिलेको सरकारका बारेमा धेरै क्रिटिसाइज गर्नलाई चाहिँ के गाह्रो छ भने धेरै कुराको चाहिँ मुहानहरू चाहिँ उहाँले नै खोलिदिनु भयो, बाटोहरू एउटा ट्र्याक चाहिँ उहाँहरूले खोलिदिनु भयो।
त्यसो भए केपी शर्मा ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना गर्न गाह्रो छ।
त्यो गाह्रो छ। गाह्रो किन छ भने संविधानका धेरै अवयवमा चाहिँ कहाँबाट प्रहार भएको छ भनेदेखि 3.5 वर्षको बिचमा प्रहार भएको छ। दुई फेर त सर्वोच्च अदालतले नै उहाँहरूलाई ऊ भनिसकेको छ। मन्त्री परिषदकै कुरा गर्दाखेरि पनि तपाईँ हेर्नुहुन्छ भने विश्लेषण, हामी डाटा हेरेर विश्लेषण गर्ने मान्छेहरूलाई के भने केपी शर्मा ओलीजी शेरबहादुरजीले क्याबिनेट फुलफिल गर्नु भएन भन्नुहुँदाखेरि केपी शर्मा ओलीजीले 3.5 वर्षको पिरियडमा 17 फेर क्याबिनेट चेन्ज गर्नुभएको छ।
फुलफिल गर्यो।
त्यो भने के उहाँले कहिले फुलफिल त बनाउनु भएछ त? उहाँ पनि त सधैँ ट्रायल एन्ड इररमै हुनुहुँदो रहेछ त। भन्दाखेरि यी सबै कुराहरूमा जसरी अरूलाई आलोचना गर्न सहिलो छ, अस्थिरता निम्त्याउने काममा 3.5 वर्षको कार्यकाल नै प्रमुख रह्यो। त्यसका कारणले आज हामी लामो फेरि अस्थिरताको राजनीति भोग्न तयार हुनुपर्ने अवस्था छ र अहिलेको अवस्थामा यो संविधानलाई अब फर्दर डिरेल हुन नदिने, अरू दोबाटोबाट अन्यत्र जान नदिने कुरामा तपाईँ हामी सचेत हुनुपर्छ। त्यसको लागि मलाई लाग्छ पहिला 2 वर्ष जसरी शालीन प्रतिपक्ष र आन्तरिक रूपमा पनि पार्टीमा चाहिँ एक प्रकारको सहयोग जुन नेकपाले पाएको थियो,
अब सहमति हुन्छ त शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा अर्ली इलेक्सनको लागि, एमसीसी पारित गराउनको लागि, संसद खुला गर्नको लागि?
त्यस्तै प्रकारको एउटा अर्ली किन चाहियो, अर्लीको लागि होइन। एमसिसीको कुरामा नि मलाई अहिले एउटा कमेन्ट गर्न परेको चाहिँ कारण के भने एमसिसी के साँच्चै केपी शर्मा ओलीले अगाडि लान खोज्नु भएको थियो त?
ठ्याक्कै भन्नुहोस् है।
मलाई चाहिँ I doubt. किनभने मैले होइन भनेको छु, 2 वर्षसम्म केपी शर्मा ओलीको एक छत्र शासन थियो। कङ्ग्रेसको देउबा जहिलेसुकै एमसिसी एमसिसी भन्नुहुन्थ्यो। त्यो बेलाको सभामुख कृष्णबहादुर महरालाई दोष दियो। मलाई याद छ सभामुख त्यो बेला कहिलेकाहीँ प्रधानमन्त्रीले चाहिँ रोस्टमबाट रुलिङ गर्नुहुन्थ्यो, मान्य सांसदज्यू बाहेक कृष्णबहादुर महराको वचन अगाडि बढ्दैन थियो। हामीले त देखाएको छौँ नि, भिडियो क्लिपहरू हेरौँ। त्यो भएर सभामुखले नचाहेका कारणले एमसिसी नबनेको होइन, केपी शर्मा ओलीले त्यसलाई रणनीतिक रूपमा प्रस्तुत गर्न खोज्नु भएको हुन्थ्यो, त्यो कारणले त्यो अगाडि बढेको छैन।
यो चाहिँ
एमसिसीको बारेमा मेरो आफ्नै धारणाहरू छन्, तर को फर्मा र को अगेन्स्टमा भन्नुभयो भने मेरो धारणा के छ भने न केपी शर्मा ओलीजीले त्यसलाई अगाडि बढाउन खोज्नु भएको थियो, न त कसैले अवरोध गरे हो। त्यो एउटा जियो पोलिटिक्सको भुमरीमा परेको थियो।
त्यो शेरबहादुर देउवाले पारित गराउन खोज्नु भएको सक्नु भएको छैन,
आज पनि शेरबहादुर देउवाको नि मलाई लाग्छ त्यही एउटा भुमरीको बिचमा उहाँ हुनुहुन्छ, त्यही भएर त्यसलाई जियो पोलिटिक्सले गाँजेको छ। त्यति सहिलो तपाईँले भने जस्तै मैले चाहथेँ भनेर जान सक्ने अवस्था छैन।
एमसीसी पारित हुँदैन।
पारित हुन्छ हुँदैन त्यो चाहिँ त अब हेर्नुपर्ने अवस्था छ।
म भन्दै थिएँ, अब अलिकति यो ठ्याक्कै जवाफ दिएको होइन मैले उद्धवजीलाई, मैले उहाँले बोलेका कुरालाई एकजना बौद्धिक व्यक्तित्वका रूपमा लिने हो। तर बौद्धिक व्यक्तित्वको बोलीमा चाहिँ प्रधानमन्त्रीको पक्षधरता, नेपाली कङ्ग्रेसको पक्षधरता, हिजो केपी शर्मा ओली, सुन्नु न, केपी
त्यसो कङ्ग्रेसको गन्ध देखियो उद्धव प्याकुरेलमा, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
शर्मा ओलीको सरकार हुँदा माइतीघर मण्डलामा प्ले कार्ड प्रदर्शन गर्नेहरूको पैरवीकर्ताको रूपमा बहस छलफल गर्दा हामी त्यही रूपमा म त्यही भन्दैछु उद्धवजी, अस्ति भर्खर जापानमा पार्लियामेन्ट विघटन भयो र चुनावको घोषणा भयो।
होइन, हामी संविधानको पैरवी गरे हो है, संविधान असाध्यै डिरेल भएपछि अनि गएको हो। संविधानमा के लेखिया छ भन्ने
सुन्नुहोस् न,
जापानको र
कुरो हुन्छ कि
म भन्दैछु
नेपालको संविधान
पार्लियामेन्ट डिजल्भ गर्न पाइन्छ
डिजल्भ हो, तपाईँहरू चाहिँ
पाइन्छ।
तर प्रक्रिया पुर्याउनुपर्छ
निरपेक्ष रूपमा तपाईँहरूले त्यो ढङ्गले कुरा गर्नु।
र त्यसलाई अदालतले प्रमाणित गरिसक्यो नि सर।
म भन्दैछु अदालतले त सुन्नुहोस् न, संवैधानिक इजलास कसरी बन्यो, झगड्या वकिलले इजलास बनाउने, तिनले फैसला गर्ने, अनि संसारमा कहीँ पनि हाम्रो संविधानले पनि भन्दैन कहीँ पनि प्रधानमन्त्री परमादेशबाट तोकिन्न, त्यो फैसला गर्ने।
अहिले सूर्य थापा र उद्धव प्याकुरेलको बहस होइन कि
झगड्या वकिलले शम्भु थापाले माग गरे होइन को को इजलासमा
होइन, पहिलो पनि त
म एउटा
बस्ने भनेर।
फैसला हेर्नुहोस्,
होइन,
त्यसो भएको
दोस्रो पनि हेर्नुहोस् है, फैसला दुइटै हेर्नुहोस्।
म यता गइनँ, म यता गइनँ।
हुनाले यो विषयमा म के भन्दैछु भने सानो कुरा म यसमा के स्पष्ट गर्छु भने गिरिजाप्रसाद कोइरालाले पार्लियामेन्ट विघटन गरे,
सर्वोच्च अदालतले कसै त्यो
ए संविधान
सुन्नुहोस् न, म
संविधानमा उल्लेख थियो,
फरक हो है सर, प्लिज, संविधान फरक हो
भन्दैछु, एकछिन
संविधानमा थियो त्यो,
है,
म भन्दैछु, त्यसमा नियतसँग, नियतिसँग, रिजल्टसँग म भन्दैछु।
संविधानमा थियो त्यो।
गिरिजाप्रसादले विघटन गरे, सर्वोच्चले सदर गर्यो। मनमोहनले विघटन गरे, सर्वोच्चले पुनर्स्थापना गर्यो। शेरबहादुरले विघटन गरे, दरबारसँग साँडगाँड गरेर सर्वोच्चले सदर गर्यो, कङ्ग्रेस फुट्यो बरु। तर चाहिँ केपी शर्मा ओलीले विघटन गर्नुभयो, सदर गरे। अब शेरबहादुर अर्ली इलेक्सनमा जाँदाखेरि पार्लियामेन्ट विघटन गर्छन्, सर्वोच्चले सदर गर्छ। यही सर्वोच्चले हेरिराख्नु होला भन्नुहुन्छ नि तपाईँहरू।
गर्न हुँदैन भनिरहेको छु मैले,
काङ्ग्रेसले गरे सदर, कम्युनिस्ट प्रधानमन्त्रीले गरे बदर,
होइन सबै
होइन,
यो
कन्टेक्स्टहरू फरक छन् है सर।
म
सूर्य सर, फेरि
चाहिँ भइरहेछ।
यता यता
र
तपाईँ र म बहस गरौँ संविधानकै
यता म
तपाईँहरू
बारेमा,
यसमा म पनि जान्छु एकछिन।
प्रचण्डको भाउतामा लाएर, प्रचण्डको उक्साहटमा लागेर
कसैको भाउतोमा छैन है हामी।
होइन,
यो प्रचण्ड पथीय कुरा चाहिँ नगरौँ। पार्लियामेन्ट विघटन हुन सक्छ, विघटन नभएको स्थितिमा 5 वर्ष पार्लियामेन्टको अवधि संविधानमै उल्लेख छ, बुझ्नुभयो बुझ्नु भएन?
एउटा कुरा
विघटन नभएको स्थितिमा कार्यकाल त्यो प्रक्रिया पुरा हुन्छ।
विघटन गर्दा प्रक्रिया पुर्याउन पर्छ,
तर कुरा के हो भने झगड्या वकिलले, शम्भु थापाले, गोविन्द बन्दीले, टीकाराम भट्टराईले, उहाँहरूले माग गरेको हो नि त, इजलासमा माग गरेको कुरा भन्दैछु मैले।
नाम नलिउँ है।
म कसैको बारेमा म एकछिन
आज चाहिँ गोविन्द बन्दी माधव नेपालको पार्टीको केन्द्रीय सदस्य, कानुन विभाग प्रमुख भइरहेका छन्।
यो ढङ्गको चाहिँ म्यानिपुलेसन कहाँ थियो भन्ने त प्रकट भइराखेको छ नि त। तपाईँहरू के कुरा गर्नुहोस् भने रिट लिएर शेरबहादुर जानुभयो, रिट लिएर प्रचण्ड जानुभयो, रिट लिएर अरू 5 जना जानुभयो, अनि राहुलजी जानुभयो।
राहुलजी पनि जानुभएको थियो
राहुलजी अब उहाँले त्यो फैसलापछि उहाँले आफूलाई त्यो ट्र्याकबाट चेन्ज गर्नुभयो।
होइन? त्यसमा सही गर्ने को को छन्? तपाईँ राष्ट्रपति कहाँ जाने? तपाईँकै पार्टीमा छन् त अहिले धेरै।
हो त, त्यो भयो राम्ररी, ल माने मैले। अहिले काङ्ग्रेसका केही असन्तुष्ट मान्छेहरूलाई बाटा बाटामा समाएर चाहिँ सही गराउँदै हिँडेर सरकार अपदस्थ गर्दा तपाईँलाई स्वीकार्य हुने हो?
त्यो होइन, म यति भने हामी म सूर्यजीसँग यति गइन, हामीले कुनै पनि ती 23 जना नेकपा एमालेबाट जितेका सांसदलाई विश्वासको मत केपी ओलीलाई नदेऊ भनेर हामीले भन्यौँ न।
यो खेल तपाईँहरूले सुरु जुन गर्नुभएको छ नि, मन्त्री बनाउँछौँ
ती 23 जना मध्ये को भएछन् त? 2 जना भए, सुन्नु न, 23 जना मध्ये को भएछन्?
भन्दै
भीमरावल भए कि घनश्याम भूषाल भए कि सुरेन्द्र पाण्डे भए कि अरू छन् नि, जो जो हुनुहुन्छ 23 जना मध्येको हुनुहुन्छ।
होइन, 12 जना सांसद
होइन, हाम्रो देशमा चाहिँ सूर्यजी, रामहरिजी, उद्धवजी नेताहरू सबै असफल।
म यता गइनँ, म यति सूर्यजीको यति होइन सूर्यजीसँग एउटै कुरा गरेँ म, उद्धवजीको होइन, तपाईँसँग बेमती केही छैन ऋषिजी,
हेर्नुहोस्, जनताको लागि कसैले पनि काम गरेका छैनन्। हामीले क्लियर कट कुरा पनि गर्नुपर्छ क्या रामहरिजी, किन नेताहरूले आजसम्म के गरे भन्नुहोस् न।
तपाईँका कुरामा विमति नराखिकन केही कुरा थपौँ। नेतासँग विश्वसनीयता कमी भयो, त्यसमा विवादै छैन।
त्यही त
जनताप्रति खोइ आस्था सम्मान
केपी ओली
आफैले भनेका कुरामा मैले
नेताहरूलाई अहिले
म यति होइन, म उहाँसँग एउटा भन्दै थिएँ,
अघि उद्धवजीको एउटा पोइन्टमा भन्दै थिएँ, के थियो उहाँको पोइन्ट भने उद्धवजीले भन्नुभयो कि एकदम 2 वर्षसम्म प्रमुख प्रतिपक्षले शानदार रूपमा सहयोग गर्यो भन्नुभयो।
देखिएकै थियो त,
3 वर्षसम्म त संवैधानिक परिषदका बैठकहरूमा प्रमुख प्रतिपक्षको नेता आउनु भएन, स्यालको सिंह हराए जस्तो उहाँको उपस्थिति हरायो, कहिल्यै बैठक बस्न सकेन।
रेगुलर आउनु होइन, उपस्थित भयौँ।
संवैधानिक आयोगमा पहिलोचोटि नियुक्ति हुँदाखेरि पनि उहाँको अनुपस्थित बेगरै भएको थियो।
तपाईँलाई भनौँ, उपसभामुख नियुक्ति गर्न हाम्रो प्रतिपक्षी दलको नेताले त्यतिखेर रोक्यौँ, रोक्यौँ होइन?
पछि पनि उहाँ अहिले गरे भयो नि त, पहिला हामीलाई आरोप लाउनुहुन्थ्यो, अहिले रोकेको हो त।
उपसभामुखमा कहिले रोक्यौँ हामीले?
हामी त हाम्रो दलभित्र त एउटै दलबाट त मिल्दैन थियो, पार्टी नफुट्दासम्म त मिल्दैन थियो।
तपाईँलाई सुन्नु न, तपाईँलाई एकैचोटि प्रतिपक्षी दलको नेता नजानु भएको हाम्रो नेता कतिखेर भने जुन बेला उहाँहरूले अध्यादेश अध्यादेश ल्याएपछि जानु भएन।
एकपटक जानु भएन के बैठकमा त, संवैधानिक परिषदको बैठकमा एकपटक पनि जानु भएन।
मैले उहाँको एउटा जवाब दिएँ, नेताहरूलाई डिस्क्रेडिट मात्रै चाहिँ गर्नु मिल्दैन है,
होइन, अध्यादेश सुन्नुहोस् न,
संवैधानिक परिषदको बैठकमा विपक्षी दलको नेता
नेताहरूले के गरेर भन्न चाहिँ मिल्दैन।
होइन म दुईवटा कुरा सुन्नु न, अध्यादेश ल्याएपछि हामीले गयौँ न, तपाईँले बनाएकै सभामुख जानु भएन।
एकपटक पनि जानु भएन 3 वर्ष 3.5 वर्षको अवधिमा। यो होइन, फ्याक्ट चेक your fact
त्यसपछि तपाईँहरूले के गर्नुभयो भने संविधानको भावना विपरीत नयाँ अध्यादेश ल्याउनु भयो।
होइन। विपक्षी दलको नेता र सभामुखले बहिष्कार गर्न थालेपछि संवैधानिक परिषदका मान्छेहरूले पदअनुसारको आचरण नगरेपछि त बाटो खुला हुन्छ त।
अरे बाबा, अनि कहीँ संविधान संशोधन अध्यादेशबाट हुन्छ? सूर्यजी, संविधान संशोधन अध्यादेशबाट हुँदैन,
त्यसैमा मैले
ठ्याक्कै भन्नुहोस् है।
संविधान
यो गलत थियो,
तपाईँको
संशोधन होइन त्यो।
होइन,
त्यसमा चाहिँ अनि सुन्नुहोस् राम्ररीजी, अर्को शेरबहादुर दाईको उपस्थिति नभए पनि विपक्षी दलको नेताको उहाँको भागभण्डामा को को मान्छे नियुक्त भएको छन्, किन कुरा लुकाउनुहुन्छ, किन चपाउनुहुन्छ भनेको।
अध्यादेशबाट हुँदैन थियो। त्यो त तपाईँले होइन, सुन्नु न, तपाईँले कसलाई भागभन्डा राखिदिनु भयो हामीलाई कसरी थाहा पाउने?
बैठकमा उपस्थित हुनु भएन, बैठकमा उपस्थित भएन, तपाईँहरूले
जो उपस्थितै छैन तपाईँले नाउँ राखिदिएर के गर्नु?
अहिले
अनि नियुक्त हुनुभयो त उहाँको सिफारिसका मान्छे त नियुक्त भए
होइन
नेताजीहरू तपाईँहरूकै बारेमा म कुरा गर्दैछु।
शेरबहादुरको एकछिन उद्धवजी, म दुईवटा कुरा सक्छु उहाँले भनेर, शेरबहादुर देउवा उपस्थित पनि नहुने अनि उहाँका भागमा राखिदिने कत्रो दानी
उहाँले के भन्नुभयो भने
होइन?
हुनुहुँदो रहेछ तपाईँ। सुन्नु न, एउटा कुरा भने ल आज भने त्यसो भए शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, संसद चलाउनु दिनुहोस् न, किन रोकेर?
एकदमै हो त, सल्लाहले नै दिएको हो शेरबहादुर देउवाले।
त्यत्रो दान गर्ने
होइन,
एकैछिन है, उहाँले
मान्छेले त्यत्रो माया गर्नुहुन्छ शेरबहादुर देउवालाई, संसद चलाइदिनुहोस्।
शेरबहादुर देउवाका कारणले संसद नचलेको, संसद त अग्नि सापकोटाका कारणले नचलेको, तपाईँ धुरी नउठ्नुहोस्।
सुन्नु न, अहिले त्यसो भएदेखि एउटा काम गर्नुहोस्, एउटा काम म यता हो ल, त्यसो म यति भने, त्यसो
अग्नि सापकोटाको कारणले संसद चलेको होइन। तपाईँ एउटा कुरा के भन्नुहोस् भने अग्नि सापकोटाले सूचना नटाँस्नु चाहिँ संवैधानिक कानुन सम्मत थियो भनेर भन्नुहुन्छ, त्यो दाबी गर्नुहुन्छ तपाईँ?
यति भने, त्यसो भए एउटा काम गर्नुहोस् न, तपाईँले अघि
यो ढोकामा तपाईँ बोकिनुपर्छ है। फेरि आज जुन ढोकामा एमालेलाई बोकेर तपाईँहरू हाँस्दै हुनुहुन्छ, त्यो चाहिँ तपाईँ यो ढोकामा भिरबाट फालिनुहुन्छ, फेरि निश्चित रूपमा फालिनुहुन्छ।
म एउटा कुरामा मैले ठिक हो, त्यो कुरा ठिक हो, त्यो सबैलाई आउँछ है, त्यो सही कुरा। यो कुरा म यो कुरा मेरो भनाइ यति हो। त्यसो भएदेखि तपाईँहरू अग्नि सापकोटाका विरुद्धमा महाअभियोग दर्ता गराउने होइन, सुन्नु न, ए भए त एउटा
महाअभियोग मात्रै विषय होइन नि त राम्ररीजी,
त्यसो महाअभियोगको प्रस्ताव ल्याउनुपर्छ भने कङ्ग्रेसको माग हो सभामुख विरुद्ध, ठ्याक्कै भन्नुहोस् न।
उपाय हो नि, उहाँले होइन हाम्रो होइन, ल्याउनुहोस् न केही न केही सभामुखको बारेमा के बोल्न पाउने, के गर्न पाउने, के नपाउने, होइन उहाँहरूले दर्ता गराए भयो नि।
त्यसो महाअभियोगको प्रस्ताव दर्ता गराए हुन्छ,
त्यसो भए
महाअभियोग मात्रै विकल्प होइन। सभामुखलाई अहिले उनका संविधान कानुन विपरीतका बर्खिलापका जुन क्रियाकलाप छन्, प्रचण्डको आदेश पालक पूर्व गुरिल्लाका रूपमा जुन भूमिका खेलिरहनु भएको छ, त्यसलाई जनताका बीचमा भण्डाफोर गर्ने, नाङ्गेझार पार्ने, आफ्नो गल्ती सच्याउँछन् र सूचना टाँस्छन् भने सुध्रिने मौका दिने, नत्र उनलाई मुन्ट्याएर फाल्ने,
सूचना टाँस्दिनु भन्नुभएको छ उहाँले,
ल त्यो उहाँ गर्नु त्यता
त्यो चाहिँ गर्ने हो हामीले,
होइन?
जे गर्नुहुन्छ त्यता गरेर
गर्न सक्नुहुन्छ? मुन्ड्याएर फाल्न सक्नुहुन्छ?
त्यो फाल्ने हो, त्यो
धेरै भए
कसरी फाल्ने?
जनताले फाल्छन्। सभामुख अग्निसभा सापकोटा यथास्थितिमा संसद चलाउन सक्नुहुन्न। र म राम्ररीजीलाई काइन्डली म नोटिस गराउन चाहन्छु, तपाईँहरूका सहयात्री अनुभवी हुनुहुन्छ नि त। श्री माधव कुमार नेपालले 57 दिनसम्म पार्लियामेन्ट अवरोध गर्नुभएको थियो, त्यो अनुभवबाट त्यो कसरी हुँदो रहेछ भन्ने सिक्नुहोस् न त।
57औं अधिवेशन 2057 सालमा 57 दिनसम्म माधव नेपालदेखि केपी ओली सहितको सकोल नेतृत्वमा हो, सकोल नेतृत्वमा होइन।
त्यो गर्नुभएको थियो त आज भयो भनेर के चित्त दुखाउनुहुन्छ? के चित्त दुखाउनुहुन्छ माधव नेपालको नेतृत्वमा? माधव नेपालको नेतृत्वमा त्यो गरेको चिजलाई उहाँलाई नै जस दिनुहोस् न, क्रेडिट दिनुहोस्।
एकदम ठिक कुरा गर्नुभयो। पहिला माधव नेपाल, एकदम सूर्यजीले बडा राम्रो कुरा गर्नुभयो।
तपाईँहरू अनुभवी मान्छे हुनुहुन्छ, उहाँबाट सिक्नुहोस्। तपाईँहरूले
पहिला माधव नेपाल अध्यक्ष हुनुहुन्थ्यो, पार्टी महासचिव हुनुहुन्थ्यो, 57 दिनसम्म चल्न दिनु भएन।
त्यो अनुभवबाट सिक्नुहोस्, सिक्नुहोस्।
अहिले फेरि केपी ओली एमालेको अध्यक्ष हुनु, अरू 57 दिन चल्न नदिने हो त।
अहिले त सभामुखले संविधान कानुन चाहिँ उल्लङ्घन गरेपछि त्यस्तो संविधान कानुन उल्लङ्घन गरेको पार्लियामेन्ट चल्न सक्दैन, हामी त स्पष्ट छौँ त्यसमा।
ठिक छ, त्यतातिर तपाईँहरू आफ्नो प्रोसेसमा जानुहोस्, हामी त्यतातिर प्रवेश गरौँ।
र अर्को कुरा चाहिँ तपाईँहरूले
तर एउटै कुरा म एउटा उहाँको कुरासँग, उद्धवजीको कुरासँग के सहमत छु भने कुनै बेला हामीलाई एउटा चार्ज पनि लाग्यो, प्रधानमन्त्री केपी ओलीको सम्पर्क कार्यालय भनेको बुढा नीलकण्ठ भनेर चार्ज पनि लाग्यो कुनै बेला। हामीले प्रतिपक्षका रूपमा, वास्तवमा शालीन प्रतिपक्षका रूपमा 3 वर्ष शालीन प्रतिपक्षका रूपमा, सुन्नु न, शालीन प्रतिपक्ष एकदम हामी चाहन्छौँ, हामी त केपी ओलीलाई अनुरोध पनि गरिरहेका छौँ, तपाईँको तयार हुनुहुन्छ, प्रधानमन्त्री तयार हुनुहुन्छ, केपी ओलीसँग पनि
होइन, प्रतिपक्ष र सत्तापक्षको बिचमा सहमति हुनुपर्छ भन्ने मेरो माग छ है। आजको आवश्यकता हो, संवाद सुरु गर्नुपर्छ शेरबहादुर देउवाले केपी शर्मा ओलीसँग। शेरबहादुर देउवा वार्ता गर्न तयार हुनुहुन्छ केपी शर्मा ओलीसँग?
तर
तयार हुनुहुन्छ।
केपी ओली तयार हुने कि नहुने? तपाईँ सल्लाहकार भइसकेको मान्छे।
म यति कुरा
प्रचण्ड रिसाउनुहुन्छ भनेर लग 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 कामिरहनु भएको छ र ज्ञानेन्द्र बहादुर कार्की अप्रत्यक्ष रूपमा के
हामीलाई यति भन्यौँ, हामी
त्यसो आफै यदि शेरबहादुर देउवा बालकोट जानुभयो भने केपी शर्मा ओली वार्ता गर्न तयार हुनुहुन्छ?
सिधै मुखमा चाहिँ पानी हाल्नु भएको छैन, कान समाएर
बालकोट जानुभयो भने वार्ता गर्न तयार हुनुहुन्छ?
को प्रधानमन्त्रीले विपक्षी दलको नेतालाई भेट्न खोज्दा त उहाँले दूत पठाउँदा त भेटिरहनु भएको छ। अहिले
त्यसो भए शेरबहादुर
ठिक छ
त सुन्नुहोस्, अहिले सुन्नु, तपाईँले सुन्नु, तपाईँले अहिले सुन्नुहोस्,
देउवाले वार्ता गर्न चाहनु भएको छ, ठ्याक्कै भन्नुहोस् है।
चाहनुहुन्छ
यति कुरा सुन्नुहोस्। प्रधानमन्त्रीले अहिले कुरा गर्न चाहनुहुन्न, कुरा गर्ने ल्याकत पनि राख्नुहुन्न। उहाँ जसको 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 बैशाखीमा उभिनु भएको छ, माधव नेपाल र प्रचण्ड रिसायो भने म अहिले चाहिँ खुर्मुरिन्छु भन्नेमा उहाँ लगलग कामिरहनु भएको छ र
किन? उहाँ त शक्तिशाली प्रधानमन्त्री हो शेरबहादुर देउवा। शेरबहादुर देउवा कामिरहनु भएको छ।
अहिले सूर्यजीलाई त्यो डर होला, तर उहाँलाई को कामेको छ भन्ने त यहीँबाट देख्यो नि।
त्यही हो हालत, त्यही हो, त्यही हालत हो।
उहाँ लगलग शेरबहादुर देउवासँग होइन, माधव नेपालसँग उहाँहरू कामिरहनु भएको छ अहिले,
शेरबहादुर देउवा प्रचण्डको आदेश बेगर केही गर्न सक्नुहुन्न, प्रचण्डको आदेश बेगर केही गर्न सक्नुहुन्न।
होइन? माधव नेपालसँग उहाँहरू कामिरहनु भएको छ नि, देख्नुभयो न।
एउटा यो बहसलाई चाहिँ कसरी लानुपर्छ होला भने हाम्रा युवा पुस्ताका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा भोलिसम्मको लागि रिमाइन्डर, नेपाल अहिले लोकतान्त्रिक व्यवस्थामा छ। त्यो लोकतान्त्रिक व्यवस्थाको निर्वाचन प्रणाली पनि हामीले समानुपातिक अपनाछौँ। त्यो अवस्थामा हिजो
समानुपातिक मात्रै छैन।
मिश्रित छ, मिश्रित छ, मिश्रित छ।
समानुपातिक पनि छ मिश्रित सहित। हामीले हिजो केपी शर्मा ओलीजीले जसरी एकलौटी रूपमा सरकार कुनै पनि प्रधानमन्त्रीले चलाउन सक्दैनन्, चल एकछिन, होइन त्यसै होइन,
अनि एकलौटी त कसरी भयो भने आज शेरबहादुरले पनि त एकलौटी नै गरिरहनु भएको छ नि, यो त मिलेन के,
अहिले
अहिले तपाईँले भन्नुभयो होइन,
कुतर्क त नगरौँ भनेको
फेरि अहिले तपाईँ माधव नेपाल र के प्रचण्डसँग
तपाईँ अहिले लगलगको कुरामा मैले
होइन, कुतर्क नगरौँ के।
नसोधी केही गर्दैन भन्नुहुन्छ, फेरि अर्को कुरा
जनताले एउटा
एकछिन
गर्नुहुन्छ।
पार्टीलाई सरकार चलाउन दिएका छन्, तपाईँहरू बिचमा चाहिँ जस्केलाबाट आइरहनु भएको छ सरकारमा, परमादेशबाट,
एकछिन एकछिन लगलगको कुरामा
होइन,
तपाईँहरू यो
सूर्यजी
यो सूर्यजी,
मिलेन के। यो
सूर्यजी सूर्यजी एकछिन, रामहरिजी एकछिन, तपाईँहरू यत्रो बहस गर्नुहुन्छ, बोल्नै दिनुहुन्न।
यो परमादेशबाट नि जतिखेर पनि परमादेश परमादेश भन्नुभएको छ। ल ल ल, तपाईँ बोल्नु,
मैले भने के भने नेपालको जुन व्यवस्था हामीले अपनाछौँ त्यो अवस्थामा कसैले पनि, अब कसैको नाम नलिकन भन्दा ऋषिजी नै प्रधानमन्त्री भए पनि अथवा अरू कोही प्रधानमन्त्री भए पनि एक्सक्लुसिभली एक्लै चलाउन सकिँदैन। अहिले कोही न कोहीको बैशाखी पार्टीभित्र पनि नेकपा किन फुट्यो, किन भन्दा त्यहाँ पार्टीभित्रको सन्तुलनमा काम भएन। आज शेरबहादुर देउवाजीले नि कोलिसन कल्चरलाई लाँदाखेरि उहाँले अरूलाई एड्रेस गर्नै पर्छ। त्यो गरेन भने उहाँहरू युवा पुस्ताका नेताहरू भोलि पनि सत्ता चलाउनुहुन्न कि व्यवस्थालाई खारेज गरेर म तानाशाह भएँ भनेर जानु पर्यो। लोकतन्त्रमा अरूको कुरा, अरूको कुरा अरू त्यही त होइन, त्यही त होइन।
एक्लै सरकार चलाउनु तानाशाह भयो, मिलिजुली डेमोक्रेसी भयो, तपाईँहरू बौद्धिकहरूको परिभाषा यही भयो। अब
अब पनि तपाईँ के अरे कमसेकम आज
सुनौ न, सुनौ न
जनताले एक्लै दिएको म्यान्डेट अनुसार शासन चलाउँदा मिलेन है यो कुरा, यो चाहिँ मिलेन।
सूर्यजी सूर्यजी सूर्य शासन ए यहीँनिर समस्या छ कि यस एकैछिन सूर्यजी सूर्यजी सुन्नु न सुन्नु
जनताले शेरबहादुरलाई प्रतिपक्षमा राखेका थिए, जस्केलाबाट प्रधानमन्त्री बनाउँदा तपाईँ लोकतान्त्रिक भन्नुभयो, यो मिलेन के, मिलेन यो
है। तर फेरि तपाईँले यो
एकैछिन एकछिन
कुरा।
सूर्यजी एउटा कुरा, म एउटा सूर्यजी
सूर्यजी एउटा कुरा नि म रामहरिजी एउटा सूर्यजीलाई नि म बहसको लागि चाहिँ ऊहरू शासन भन्ने शब्द अब बिस्तारै तपाईँहरूको दिमागबाट जानु पऱ्यो कि होइन।
होइन शासन होइन, शासन त शासनै हो, सरकारले शासनै गर्ने हो, सरकारले शासनै गर्ने हो।
आखिरमा तपाईँ अहिलेको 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 ए हो त्यस्तो हो भने प्लिज अब त्यो बारेमा मेरो बहस छैन।
त्यहाँ समाजसेवा गर्न गएको होइन, एनजिओ चलाउन होइन, शासनै हो, शासनै हो, शासन गर्ने नै भनेको छ।
अहिले मैले भनिरहेको थिएँ म एउटा
सङ्घीय लोकतान्त्रिक परिपाटीको शासन पद्धति भने के हो?
लोकतन्त्र जेसुकै भन्नुहोस्, होइन होइन लोक
संविधानमा शासन पद्धति भनेको छ, तपाईँ के तर्क गर्नुहुन्छ? शासन पद्धति भनेर संविधानमा लेखेको छ, शासन होइन भन्नुहुन्छ, के हो त त्यो?
ए भयो त्यो तर तर ए ए त्यसो भए शासनै गर्ने हो भनेदेखि अहिलेलाई
एउटा एकछिन
अनि शासन भनेर संविधानले लेखेको छ, गर्ने के हो त? के त्यहाँ चाहिँ के पुतली खेलाउने हो त?
पूर्व अहिलेको एमाले टुक्रेको कुरा भित्री रूपमा रियलाइज गर्नु हो भने कसैले शासन गर्न खोजेर हो।
होइन नि त,
त्यो कुरा यदि मान्नुहुन्न भने तपाईँको पार्टी भोलि पनि टुक्रिन्छ, अर्को कुनै पार्टीले फेरि त्यस्तै शासन गर्न खोज्यो भने त्यो पनि टुक्रिन्छ।
होइन नि। पार्टी त नेपालमा सुन्नुहोस्, सुन्नुहोस् उद्धवजी, अलिकति एकाडेमिक हिसाबले नै कुरा गरौँ।
त्यही भएर एकाडेमिक नै हो, एकाडेमिक नै हो, एकाडेमिक नै हो।
7 साल यता दुईटा विषयमा, 7 साल यता दुईटा विषय छिनोफानो भएका छैनन्।
बीपी कोइराला गृहमन्त्री हुनुभयो, मातृका प्रधानमन्त्री भएपछि दरबारले मातृकालाई बोक्यो, बीपी र मातृकाको टसल भएपछि पार्टीभित्र विग्रह ल्याउने र चाहिँ दरबारले कङ्ग्रेसकै मान्छेहरूलाई प्रयोग गर्ने परिपाटी सुरु भएको थियो। अहिले पछि चाहिँ तुलसी गिरी, विश्वबन्धु, अरू अरू सूर्यप्रसाद प्रयोग भयो होलान्, ती भयो होलान्।
होइन, त्यही त त्यो बेलाको त्यो सुन्नु न सूर्यजी, तुलना गर्नलाई चाहिँ उस्तै व्यवस्थाको तुलना हुन्छ है साथी।
त्यो पार्टीभित्र विग्रह ल्याउने र फुटाउ र शासन गर्न भन्ने एउटा, सुन्नुहोस् न, होइन, 7
फेरि एउटा कुरा
यो
साल र 17 सालको
होइन, प्लिज
सिस्टमै फरक छ,
बिचको उस्तै हो,
प्लिज
सिस्टमै फरक छ, सिस्टम
7
होइन, त्यो
फरक छ।
साल र 17 साल बिचको उस्तै हो।
बेलामा एक्सक्लुसिभली फर्स्ट पास the पोस्टबाट इलेक्सन आएको है।
म भन्दैछु पार्टीभित्र बीपीको दुई तिहाईको सरकारभित्र जसरी चाहिँ विश्वबन्धु थापा, तुलसी गिरीहरूलाई प्रयोग गरियो, आज माधव नेपालहरूलाई, प्रचण्डहरूलाई त्यसै गरी प्रयोग गरिएको हो।
मैले सूर्यजी तपाईँलाई अनुनय गरेर एउटा के भनिरहेको छु भने, सूर्यजी मैले तपाईँलाई अनुनय गरेर के भनिरहेको छु भने
होइन,
तपाईँहरू अहिले तुलसी गिरी, हामी भित्रबाट प्रकट भएका तुलसी गिरीहरूलाई महान भन्दै हुनुहुन्छ
अहिले शासन चल्दैन, अहिले अहिले अहिले
म यति
तपाईँहरू।
एकछिन
होइन, म एउटा जवाफ दिएँ, म
त्यसमा ठ्याक्कै हामी निष्कर्षै पुगौँ है।
एकछिन एकछिन
एउटा जवाफ दिएँ है त। हिजो हामीले पनि यो शब्द प्रयोग गऱ्यौँ न उद्धवजी, मलाई अहिले पनि याद हुन्छ पार्लियामेन्टमा भीम रावल बोल्दाखेरि मलाई लाग्थ्यो उहाँ हाम्रै पार्टीको हो कि बाहिरको विदेशबाट आएको हो कि नेपालकै नेता प्रधानमन्त्री केपी ओलीका विरुद्ध यसरी बोलिरहनु भएको छ जस्तो हामीलाई अप्ठ्यारो लाग्थ्यो क्या। कम्युनिस्टहरूको कलङ्क, अराष्ट्रवादी, राष्ट्रको द्रोही, हामीले कल्पना नगरेका शब्दहरू प्रयोग गरेको देख्दा एउटा हामीलाई कहिलेकाहीँ अप्ठ्यारो लाग्छ।
हिजो भीमरावलले ती शब्द प्रयोग गर्दा सन्च मान्नुभएको थियो।
म होइन सुन्नु सन्च होइन, म त त्यतिखेर पनि यी कुरा राखिरहेछु सूर्यजी, तपाईँले सुन्नु पर्ने होला, मिडियामा मैले बारम्बार बोलेको छु। हामीलाई लाग्थ्यो उहाँ चाहिँ फरक पार्टीको भएर पनि हामी त्यसरी प्रस्तुत हुन सक्यौँ न। म यति अनुरोध गर्न चाहन्छु, अघि उहाँले पनि त्यसलाई थोरै टच गर्नुभयो, सिस्टम फरक थियो, बहुदलीय व्यवस्था थिएन, राजाले शासन गरेको थियो, पोलिटिकल पार्टीहरूलाई इस्टाब्लिस हुन दिँदैन थियो, मान्छेहरू त्यो भित्र घुसाएर फरक किसिमले राजनीति गर्थ्यो।
रामहरूजी, यसबारेमा आगामी दिनमा बहस गरौँला।
म यति कुरा
ठ्याक्कै हेर्नुहोस् है, आज कुरोको चुरोमा
मैले
म उहाँको
जानुपर्छ।
एउटा कुरा
कुरालाई
फाइनली हामी
टुङ्ग्याउन
समर्थन गर्दैछु।
शेरबहादुर देउवाको बारेमा
मलाई टुङ्ग्याउन दिनुहोस्,
ल ल भन्नुहोस्।
टुङ्ग्याउनुपर्छ, किनभने उहाँ प्रधानमन्त्री भएको 100 दिनको हामीले कुरा गरिरहेको छौँ है, समीक्षा गरिरहेको छौँ। ठ्याक्कै
अहिलेसम्मको उपलब्धि हेर्दाखेरि हामीलाई, मलाई चाहिँ व्यक्तिगत सफल छ।
यो सरकार सफल हो तपाईँ भन्नुहोस् ठ्याक्कै,
अब यो सरकार सफल छ भन्न कालोपट्टिले गान्धारीले आँखा बाँधे जस्तो, धृतराष्ट्रले आँखा बाँधे जस्तो नदेख्ने गरी भन्न पर्ने हुन्छ। ऋषिजी, म तपाईँलाई भन्छु,
यो सरकार सफल
होइन,
सुन्नुहोस्,
होइन? शेरबहादुर देउवाले यत्रो धेरै काम गर्नुभएको छ,
उहाँ त भनिहाल्नुहुन्छ नि,
म तपाईँलाई भन्छु, ट्याक्स हेभनबाट स्रोत नखुलेको सम्पत्ति यहाँका ठग व्यापारी र ठग राजनीतिज्ञहरूले जम्मा गरेको रकम ल्याउनलाई उहाँहरूले बाटो खुला गरिदिनु भयो, कालो धनलाई सेतो बनाउन। पहिला बाबुराम भट्टराईले अर्थमन्त्री हुँदा गर्नुभएको थियो, अहिले जनार्दन शर्माले गर्नुभयो, शेरबहादुर देउवा त्यसको कठपुतली बनिदिनु भयो। अब राजदूत हटाउनु भयो, नियुक्त गर्न सक्ने ल्याकत छैन, त्यो चाहिँ उहाँले नियुक्तिको प्रक्रिया अगाडि बढाउन सक्नु भएको छैन। सबै ठाउँका नेपालका कूटनीतिक नियोगहरू नेतृत्वविहीन बनाउनु भएको छ। एमालेको सरकारको पालामा नियुक्त गरेकालाई हटाउनु भयो उहाँले, तर नियुक्ति गर्न त सक्नु भएको छैन।
त्यो पनि समय आउँछ। 2 वर्ष पछाडि तपाईँले गर्नुभएको, हामी 1 महिनाभित्र गर्छौँ, हेरेर राख्नुहोस्।
सुन्नुहोस् न, शेरबहादुर देउवाको सासू त केपी शर्मा ओलीको 1.5 वर्ष के अरे 2.5-3 वर्षको 3.5 वर्षको शासनकालमा पनि हटाइनु भएको थिएन। अहिले त सुन्नुहोस् न, अहिले त खेलकुद परिषदको सदस्य सचिव प्लेनमा आइरहँदा आकाशमा उडिरहेको बेला उहाँहरूको लोकतन्त्रले बर्खास्त गरिरहेछ।
शेरबहादुर आफैले हटाउनु भयो।
यो खालको लोकतन्त्रको अभ्यास गरिरहनु भएको छ उहाँहरूले।
तपाईँ सूर्यजी, वास्तवमा तपाईँले कतिपय सिस्टमहरू, यो सिस्टमको कुरा हुन्छ,
त्यसो भएको हुनाले यो चाहिँ मूल्य, मान्यता, पद्धति अनि
त्यसो सरकार पूर्णतः असफल हो।
सुन्नु न, सिस्टमको सुन्नु न,
देशभित्र ल्यान्ड हुन पनि त समय दिन सकिन्थ्यो होला नि त, 2 दिन पर्खिन
ए बाबा सुन्नु न,
सरकारले चाह्यो भने जसलाई पनि
सकिन्थ्यो होला नि
अहिले तपाईँले भन्नु 87 दिन भइसक्यो, उहाँलाई पनि क्वेसन सोधेको होला, उत्तर दिनु पर्थ्यो होला, स्पष्टीकरण सोधेको
हटाउन सक्छ, बर्खास्त गर्न सक्छ नि।
तर देश बाहिर हुनुहुन्थ्यो होला नि त,
थियो, जवाब होइन जवाब
उद्धवजी,
देश बाहिर हुनुहुन्थ्यो होला नि त।
ए भाइ भर्खर जानुभयो देश बाहिर, त
मलाई
हामी निष्कर्ष जस्तो कूटनीतिकै कुरा गरौँ, सूर्यजीले प्रश्न उठाउनु राजदूतको नियुक्तिको बारेमा ठ्याक्कै जहाँ जाँदै
भर्खर जानुभएको, भर्खर भर्खर।
होइन, अब त्यसमा अब त्यो फेरि पुरानो सरकारसँग जोड्दा अघि रामहरिजीले भन्नु होइन, शेरबहादुरजीले मैले अहिले भने यो सरकारको 100 दिनमा म मूल्याङ्कन गर्नेवाला छैन, नम्बर 1।
होइन, अहिलेको कुरा गरौँ, शेरबहादुर देउवाको सरकारले गर्नुपर्ने काम
नम्बर 2, 3, 4 मा हेर्दै जाँदाखेरि चाहिँ तपाईँको के छ भने अब शेरबहादुरजीलाई च्यालेन्ज के हो भने हिजो जता जता जस्तो उपसभामुख बनाउनु पर्यो, उहाँलाई ठुलो च्यालेन्ज, तपाईँहरूले भनिदिनु भयो हुन्छ उपसभामुख चाहियो।
सही कुरा, सही कुरा, सही कुरा,
अहिले सूर्यजीले उठाउनु भयो जस्तै अब संवैधानिक परिषदका बैठकहरू बस्नु पर्यो, छलफलहरू हुनु पर्यो, त्यहाँबाट हुने नियुक्तिहरू हुनु पर्यो, संसदीय सुनवाईको व्यवस्था हुनु पर्यो, त्यसको लागि सरकारले वातावरण बनाउनु पर्यो, संसद चलाउनु पर्यो लगायतका कुराहरू छन्।
संसद चलाउनु पर्यो।
तर मैले अहिले भन्न खोजेको बिचमा अड्केको कुरा चाहिँ के हो भने उहाँहरू दुईजना नै एउटा इमर्जिङ नेतृत्वले चाहिँ अब शासनको भूतबाट चाहिँ पछाडि हटेर कोलिसन कल्चरमा सत्ता चलाउनको लागि चाहिँ तयार हुनलाई उहाँहरूले नेताहरूलाई पनि भन्नु पर्यो, आफ्नो पनि ब्रेन वास गर्नु पर्यो।
त्यो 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 एकाडेमिक क्लासको विषय शासन होइन, यो के भन्न सकिएला,
त्यो भएन भने त्यो
ए होइन होइन, म यति यति यति
तर संविधानमा शासनै छ।
भएन भने अहिले केपी शर्मा ओलीको पार्टी फुटेको छ, भोलि रामहरिजीको पनि पार्टी फुट्नुपर्छ, उहाँ फुट्न सक्छ, उहाँ लिडर हुनुभयो भने सूर्य थापाजीको पनि पार्टी फुट्नुपर्छ।
गएँ,
फुट्दैन हाम्रो, अब हाम्रो त फुटिसक्यो, उहाँहरूले
हामी चाहन्छौँ
होइन,
फुटाइसक्नुभयो।
कोलिसन, अबको सन्दर्भमा चाहिँ नेपालमा चाहिँ कोलिसन
म यति त हामीले फुटाएको होइन है, त्यो गलत हो है। फेरि
अनि अध्यादेश त शेरबहादुर देउवाको नेतृत्वको
कल्चरलाई चाहिँ अगाडि लानलाई चाहिँ वातावरण बनोस्, त्यसको लागि चाहिँ सहभागी।
त्योभन्दा तपाईँलाई भनौँ अध्यादेश तपाईँकै पार्टीका मान्छेहरू हामी यहाँ छौँ भन्दै हामीले लगेका हौँ।
क्याबिनेटले नै हामीलाई लक्षित गरेर ल्याएको। हिजो चाहिँ एकदम चार हात उफ्रेर विरोध गर्नुहुन्थ्यो, हिजो तपाईँहरू चार हात उफ्रेर विरोध गर्नुहुन्थ्यो। शेरबहादुर देउवाले वैशाख 8 गते वैशाख 11 गते जारी गरेका विज्ञप्ति हेर्नुहोस् न, आज शेरबहादुर कुन
हामी यहाँ छौँ भन्ने कसले बनाएको? केपी ओलीले कि हामीले?
होइन,
म यति भने सूर्यजी, यो
नैतिकताले त्यो अध्यादेशको पक्ष गर्नुहुन्छ?
यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो समय सकियो।
हामी यहाँ छौँ भनेर पार्टी
Thank you so much. होइन,
प्यालेसमा मिटिङ राख्ने व्यवस्था हामीले बनाइदिएको होइन नि यार, तपाईँहरूले गरेको हो त। हामीले त तपाईँलाई समायोजन मात्रै गरिदिएका हौँ।
त्यसबारेमा फेरि पनि कुरा गर्नु, तिनैजनालाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
म केही समय विश्राम छु, विश्रामपछि दीप कुमार उपाध्यायको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्।